वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महानतम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपादले संसारका पतित जीवहरूलाई उद्धार गर्नको लागि यो धराधाममा प्रकट हुनुभएको भगवानको छन्न अवतार भगवान श्री चैतन्य महाप्रभुको बारेमा शिक्षा दिएर हामी जस्ता पतित जीवहरूलाई पनि कृष्ण प्रेममा गोता लगाउने सौभाग्य दिनुभएको छ। त्यो श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण गौर प्रेमी भक्तवृन्दहरूको चरणमा पनि कृपा याचना गर्न चाहन्छु। भगवत कथा अनुरागी भक्तहरू जो यहाँ उपस्थित हुनुभएको छ, हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कृति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। र बोल्ने क्रममा केही त्रुटिहरू हुनेछन्। हजुरहरू सारग्राही हुनुहुन्छ, हजुरहरूले सार लिनुहुनेछ। र बोल्ने क्रममा केही गल्तीहरू भयो भने, बोल्ने क्रममा केही राम्रा कुराहरू निक्ल्यो भने चाहिँ यो सम्पूर्ण यो गौडी आचार्य परम्पराको then हो, मेरो शिक्षा गुरु दीक्षा गुरुहरूको then हो, यसमा मेरो केही पनि छैन। म एउटा निमित्त मात्र बनेर भगवानको कृति गाउने कोसिस गर्दैछु। हिजो हामीले चर्चा गऱ्यौँ भगवान किन आउनुभयो त चैतन्य महाप्रभु यो धराधाममा भन्दाखेरि भगवान आउनुको दुईटा कारणको बारेमा हामीले चर्चा गरेका थियौँ। एउटा अन्तरङ्ग कारण, एउटा बहिरङ्ग कारण। बहिरङ्ग कारण के भन्दा पतित जीवहरूको उद्धार गर्ने र नामको प्रचार गर्ने थियो भन्दाखेरि अन्तरङ्ग कारण भगवानको तिनवटा वाञ्छाहरू, इच्छाहरू पुरा भएको थिएन। त्यसले गर्दा त्यसको रस आस्वादन गर्नको लागि स्वयं भगवान भक्तको रूपमा यो धराधाममा आउनुभयो र पतितभन्दा पतित जीवहरूलाई पनि प्रभुले उद्धार गर्नुभयो। र हामी कति भाग्यमानी छौँ भन्ने कुरा नि हामीले चर्चा गरेका छौँ। वैवस्वत मनुको यो सातौँ दिनमा त्यहाँ के भन्छ, सातौँ मन्वन्तरमा त्यहाँ के भन्छ, हामी चाहिँ यस्तो समयमा जन्मेका छौँ। द्वापारको अन्त्यमा भगवान आएर जानुभयो गीता दिएर, र अहिले भर्खर 540 वर्ष अगाडि फेरि त्यही भगवान भक्तको रूपमा, चैतन्य महाप्रभुको रूपमा प्रकट हुनुभएको छ, हैन। यो चाहिँ एकदम सौभाग्यशाली समयमा हामी जन्मेको छौँ। त्यही भएर हामीले जहिले पनि आफ्नो भाग्यलाई सराहना गर्नुपर्दछ, आफ्नो भाग्यप्रति, हैन। यस्तो मौका हामीलाई दिनु भइरहेको छ। तर पनि के भयो रे, नाम पनि दिनुभयो, मुखमा जिब्रो पनि दिनुभयो, तर त्यो जिब्रोले त्यो नाम नजपेर व्यक्तिहरू नर्क जान लालायित भइरहेका छन्। हेर्नुहोस् है, हैन। त्यो जस्तो चाहिँ दुर्भाग्य मूर्खता के हुन सक्छ, त्यो जस्तो आश्चर्य के हुन सक्छ। त्यसले गर्दाखेरि भगवान जुन चाहनुहुन्छ सारा जीवले संसारमा हरिनामको प्रचार गरून् र कृष्ण प्रेमको चाहिँ के भन्छ यो नदीमा गोता लगाउन् भन्ने चाहिँ कुराहरू हामीले जो चर्चा गरेका थियौँ। र विभिन्न शास्त्रमा गौर प्रेमको बारेमा, भगवान गौराङ्ग महाप्रभुको बारेमा चर्चा छ, उहाँ किन आउनुभयो, के के लीला गर्नुहुन्छ भनेर। आचार्यको शिष्य ईशान नागरजीले यो सम्पूर्ण कुरा बताउनु भएको छ चैतन्य महाप्रभुको बारेमा पनि। उहाँ बताउनुहुन्छ कि एकपटक भगवान शङ्कर कैलाशमा माता पार्वतीसँग उदास मुद्रामा बसिरहनु भइरहेको थियो र माता पार्वती सोध्नुहुन्छ प्रभुलाई, प्रभु किन हजुर त सधैँ आनन्दमा बस्ने, किन आनन्दमा बस्नुहुन्छ शिवजी? हेर्नुहोस् है, शिवजीको थोरै चर्चा पनि हामी यहाँ गरिहाल्छौँ। शिवजीको घरमा हेर्नुहोस् त, बडो विचित्र दशा छ। शिवजीको वाहन के हो अरे? मुसा। यता चाहिँ के शिवजीको वाहन साँडे गणेशजीको मुसा, गणेशजीको मुसा, अनिखेर चाहिँ के भन्छ हाम्रो कार्तिकेयको मयूर हुनुहुन्छ। शिवको घाँटीमा सर्प छ, हैन? फेरि माता पार्वतीको बाघ छ। पार्किङ एकै ठाउँ गर्नुहुन्छ हेर्नुहोस् है। तर पनि उहाँहरू परस्पर विरोधी हुँदा हुँदै पनि एक अर्कालाई कहिले लडाइँ गरेर सुन्नु भएको छ? होइन। शिवजीको नन्दीलाई त चाहिँ पार्वतीको बाघले खाइदिएछ नि भनेर कहिले न्युज आएको छ? छैन त। भनेपछि यो परस्पर विरोधी तत्त्वहरू घरमा हुँदा पनि किन शिवजी त्यति आनन्दमा हुनुहुन्छ, त्यति शान्त किन हुनुहुन्छ त भन्दा शिवजीले के गर्नुहुन्छ अरे? हस्ताक्षमाला हृदि कृष्ण तत्त्व जीवाग्र भागे वर राम मन्त्रम यन्मस्तके केशव पाद तीर्थं शिवं महाभागवतं नमामि। हस्ताक्षमाला हातमा माला जप्नुहुन्छ, हृदय कृष्ण तत्त्व, हृदयमा कृष्णलाई धारण गर्नुभएको छ, हैन। जीवाग्र भागे, यो जिब्रोको टुप्पोले राम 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 जपिरहनुहुन्छ, हैन। र फुर्सद केही भयो भने फेरि पार्वतीसँग भागवतको चर्चा गर्न सुरु गर्नुहुन्छ। भनेपछि विचार गर्नुहोस् है, के नाम जप्नुहुन्छ, कि कथा भन्नुहुन्छ, कि चाहिँ के भन्छ भगवानको ध्यानमा बस्नुहुन्छ। भनेपछि यो व्यक्ति त जहिले पनि आनन्दमा रमाउनु पर्ने, तर यहाँ पार्वती सोध्दै हुनुहुन्छ हजुर त उदास हुनुहुन्छ नि, किन उदास भएको भन्दाखेरि शिवजी भन्नुहुन्छ कि यो उदासीनको कारण जगतवासीको दुःखलाई देखेर हो, जगतवासीको दुःखलाई देखेर हो। हे देवी, कलियुग सुरु मात्रै भएको छ, भर्खर कलियुग सुरु भयो, सबैजना चाहिँ भक्तिको बाटो छोडेर चाहिँ भड्किन थालिसके, अब गर्ने के? सुरुमै अवस्था यस्तो छ भनेपछि कलियुग चरम हुँदै गएपछि के हालत होला? कलियुग लागेको भर्खर चाहिँ के भन्छ 5500 वर्ष मात्रै भयो, होइन? ओहो, 5500 वर्षमा सुरुवात अवस्था 4,32,000 छ त नि, भर्खर सुरुवात अवस्था भएन। यो त कलिको स्वर्ण समयमै व्यक्तिहरू भक्ति छोडिसके, यहाँ भक्ति गर्छु भनेको त हालत खराब छ। र यस्तो अवस्थामा चाहिँ माता चाहिँ भन्नुहुन्छ, प्रभु अब उपाय के छ त? उपाय के होला नि? शिव भन्नुहुन्छ उपाय छ, बाटो छ, बाटो भएर के गर्ने, हिँड्ने मान्छे नै छैन। बाटो हिँड्ने मान्छे चाहियो नि त, बाटो चाहिँ हिँड्ने मान्छे छैन, अब फेरि हिँड्न चाहनेहरूको खुट्टै छैन अरे। बाटो चाहिँ हिँड्ने मान्छे छैन, हिँड्न चाहनेहरूको खुट्टै छैन, र खुट्टा भएकाहरूसँग आँखा नै छैन। फेरि अब परेन फसाद त अब हेर्नुहोस् है। र आँखा भएकाहरूसँग फेरि होइन प्रेम नै छैन, होइन हो। त्यसैले सबजना चाहिँ के भन्छ वाल्ल परेर बसिरहेका छन्। हेर्नुहोस् है, त्यस्तो स्थिति छ। उपाय त छ, उपाय भएर के गर्ने, त्यसलाई अवलम्बन गर्ने व्यक्तिहरू चाहियो नि त। त्यही भएर जब चाहिँ पृथ्वीमा भार बढ्छ, देवताहरूसँग मै जान्छु देवी भनेर भगवान् शङ्कर पार्वतीलाई भन्नुहुन्छ। र यो चाहिँ कलिका जीवहरूलाई उद्धार गर्नको लागि चाहिँ भगवान् देवताहरूसँग कहाँ जानुहुन्छ? क्षीर सागरको तटमा जानुहुन्छ। ईशान नागरजी लेख्नुहुन्छ। त्यसपछि शिवजीले के गर्नुहुन्छ? तबे शिव विचारिला योग माया सह हरि बिना निस्तारीले आर नाहि कह। तब शिवजीले विचार गर्नुभयो, अब हरिले मात्रै, भगवानले मात्रै यो समस्याबाट सबैले पार गराउन सक्नुहुन्छ भनेर सम्पूर्ण देवताहरूलाई लिएर उहाँ कहाँ जानुभयो? क्षीर सागरको तटमा गएर प्रार्थना गर्नुभयो। अब देवी देवताहरू त सबै फर्के, बाँकी को हुनुभयो? सदाशिव, जो आध्यात्मिक जगतको शिवजी हुनुहुन्छ है, भौतिक जगतको त हाम्रो श्री पशुपतिनाथ हुनुहुन्छ। यसमा धेरै धेरै चर्चा परिचर्चा हुनसक्छ, अहिले मैले त्यसमा गइनँ। र सदाशिवले अब क्षीर सागरको तटमा बसेर 700 वर्षसम्म हा कृष्ण हा गोविन्द भनेर यस्तो पुकार लगाउनु भयो, यस्तो पुकार लगाउनु भयो। हेर्नुहोस् है, त्यसपछि 700 वर्ष बितेपछि भगवान श्रीकृष्णको विलास मूर्ति होइन महाविष्णु प्रकट हुनुभयो। महाविष्णु प्रकट भएर सदाशिवलाई झ्याप्प यसरी चाहिँ अङ्गालो अङ्कमाल गरेको त दुईजना त एउटा हुनुभयो फेरि। अब त्यसपछि चाहिँ के भन्छ, अब आफ्नो पहिचान नै गयो फेरि। त्यसपछि चाहिँ के भन्छ, हाय गौर हे गौर हे भनेर चाहिँ के भन्छ, उहाँ अब चिच्याउन सुरु गर्नुभयो। अद्वैत आचार्य प्रभु पछि त शान्तिपुरमा जन्मिनुहुन्छ, तर पहिला कहाँ जन्मिनु भयो रे? क्षीर सागरको तटमा अद्वैत प्रभु कसरी जन्मिनु भयो रे? महाविष्णु र सदाशिवको चाहिँ के भन्छ मिलित भएर अद्वैत आचार्य प्रकट हुनुभयो। हेर्नुहोस् है, श्री अद्वैत प्रभु की जय। यसरी अद्वैत आचार्य प्रकट हुनुभयो। त्यसपछि अब रुन सुरु गर्नुभयो, हा गौर हा गौर भनेर रुन सुरु गर्नुभयो। त्यसपछि अब भगवान्ले के गर्नु पर्यो? आकाशवाणी गर्नु पर्यो। किन आफैले चिन्नु भएन, आफैले चिन्नु भएन, किनभने त अब स्वभावै फरक भयो नि त, दुईजनाबाट एउटा हुनुभएको छ, सदाशिव र महाविष्णु मिलेर। त्यसपछि चाहिँ के भन्छ, त्यसपछि भगवान श्रीकृष्णले आकाशवाणी गर्न थाल्नुहुन्छ र ईशान नागरजी लेख्नुहुन्छ, सुनो महाविष्णु तुमी यही मूर्ति ते, सुनो महाविष्णु तुमी यही मूर्ति ते, प्रकट हो आगे लाभार गर्भे ते, प्रकट हो आगे लाभार गर्भे ते, पाछे मोही अवतीर्ण होई मुना दियाई, पाछे मोही अवतीर्ण होई मुना दियाई, सची जगन्नाथ घरे देखिवा माई, सची जगन्नाथ घरे देखिवा माई, बलराम आदि कोटि जत भक्त वृन्द, बलराम आदि कोटि जत भक्त गण, जगदुत्तरीले सभी लो विभाजन, जगदुत्तरीले सभी हो विभाजन। जय जय श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय नित्यानन्द, जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द, गौर भक्त वृन्द जय गौर भक्त वृन्द, जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द, जय जय अवधूत चन्द्र नित्यानन्द, जय जय अवधूत जय अद्वैत चन्द्र जय गौर भक्त वृन्द। यसरी भगवानले अब आकाशवाणी गर्नुहुन्छ र अद्वैत आचार्यलाई भन्नुहुन्छ कि सुनो महाविष्णु, किनभने महाविष्णु हो नि त उहाँ त हैन, तिमी चाहिँ यही रूपमा चाहिँ के गर्नुपर्छ, कुबेर पण्डितको घरमा लाभादेवीको घरबाट चाहिँ के भन्छ लाउड ग्राम शान्तिपुरमा प्रकट हुनुपर्छ। पाछे मोही अवतीर्ण होइमो नदियाई सची जगन्नाथ गरे देखिवा मै, पछि म नवद्वीपमा प्रकट हुन्छु, सची मैयाको गर्भबाट जगन्नाथ मिश्रको घरमा त्यहाँ मलाई दर्शन गर्न आउनु। बलराम आदि कोटि जत भक्तगण जगत उत्तारीले सबै लोभ विभाजन भनेको अब मेरा सम्पूर्ण पारकरहरू परिकरहरू के गर्नु पर्यो रे, बङ्गालका गाउँ गाउँमा गएर यो लीलामा सहायता गर्नको लागि अब तपाईँहरू गएर अवतार लिनुहोस् भनेर चाहिँ भगवान्ले यसरी चाहिँ के भन्छ आदेश दिनुहुन्छ। त्यही भएर कुबेर पण्डितको घरमा लाभा देवीको गर्भबाट अद्वैत आचार्य प्रकट हुनुहुन्छ, हैन, अद्वैत प्रभुको रूपमा प्रकट हुनुहुन्छ। र लाउड ग्राम शान्तिपुरमा, हामी धेरैचोटि शान्तिपुरमा पनि गएर दर्शन गरिसकेका छौँ। र भगवान भन्नुहुन्छ कि अब मेरो बलराम नित्यानन्द भएर प्रकट हुनेछन्, वासुदेव पिता वासुदेव हडाई पण्डित भएर, मेरो रोहिणी मैया पद्मावती भएर प्रकट हुनेछ, नन्द बाबा जगन्नाथ मिश्र भएर, यशोदा मैया सची माता बनेर, मधुमङ्गल पनि आउँछन् श्रीधर बनेर, र वृषभानु बाबा पुण्डरीक विद्यानिधि बनेर आउनेवाला छन्, ललिता सखी स्वरूप दामोदर बनेर, विशाखा सखी रामानन्द राय बनेर, सुबल सखा गौरीदास पण्डित बनेर, र हनुमान पनि चुप्लाएर बस्नेवाला छैनन्, मुरारी गुप्त बनेर उनीहरू पनि आउनेवाला छन्। अनि म राधारानीसँग एक भएर गौराङ्ग रूपमा प्रकट हुनेवाला छु, गौराङ्ग रूपमा प्रकट हुनेवाला छु। अनि हामी श्रीवास पण्डितको आँगनमा यस्तो कीर्तन गर्नेछौँ, हामी यसरी चाहिँ के भन्छ यो लीला प्रस्तुत गर्नेछौँ कि कहिले नरोएकाहरू पनि रुनेवाला छन्। हेर्नुहोस् है, कहिले नरोएकाहरू पनि कृष्ण कृष्ण भनेर रुनेवाला छन्। जुन पतितहरूलाई कसैले उद्धार गरेको थिएन, हेर्नुहोस् है, जुन पतितहरूलाई सबैले धुत्कारेका थिए ती सबैले चाहिँ के भन्छ अङ्गीकार गरिनेवाला छ। त्यही भएर चैतन्य महाप्रभु दुईटै हात उठेर एभ्रीबडी welcome गर्नुहुन्छ नि, यसरी सबै आओ होइन, एभ्रीबडी welcome, म दुईवटा हात यसो गर्नुहुन्छ नि, जोसुकै आओ सबैले म स्वीकार गर्छु भनेर चाहिँ उहाँले चाहिँ बाचा गर्नुभएको छ। त्यही भएर विक्रम सम्वत 1496मा शान्तिपुरमा अद्वैत आचार्य प्रकट हुनुहुन्छ। माघ शुक्ल सप्तमीको दिन प्रकट भएको हुनाले यो दिनलाई चाहिँ के भन्छ अद्वैत आचार्यको आविर्भाव दिवसको रूपमा मनाइन्छ। र उहाँले दुईटा विवाह गर्नुहुन्छ। किन? उहाँ त दुईजना व्यक्तित्व हुनुहुन्छ नि, त्यही भएर उहाँ सीता देवी जो पार्वती हुनुहुन्छ र श्रीजीसँग विवाह हुन्छ जो लक्ष्मी हुनुहुन्छ। यसरी अद्वैत प्रभुले के गर्नुभयो, यो प्रकट 1496मा उहाँ चाहिँ शान्तिपुरमा प्रकट हुनुभयो। हेर्नुहोस्, यसरी अद्वैत प्रभु यो धराधाममा प्रकट हुनुहुन्छ। तर मनमा शान्ति छैन। किन मनमा शान्ति छैन भन्दाखेरि अब अद्वैत प्रभु त प्रकट हुनुभयो, तर त्यो बेलाको चाहिँ के भन्छ यो भारतवर्षको दशा यस्तो बर्बाद थियो नि, त्यही भएर उहाँ के गर्नुहुन्छ मनमा शान्ति नभइसकेपछि अब उहाँले चाहिँ सुरुदेखि नै जबबाट होस सम्हाल्नुभयो त्यसदेखि नै उहाँले प्रत्येक दिन शालिग्रामको पूजा गर्न सुरु गर्नुहुन्छ। प्रत्येक दिन 1 लाख तुलसी दल शालिग्रामलाई चढाउन सुरु गर्नुहुन्छ। र शान्तिपुरको नजिकै श्रील हरिदास ठाकुरको पनि भजन कुटीर थियो र श्रील हरिदास ठाकुर पनि अद्वैत आचार्यसँग सङ्ग गर्नको लागि भागवत सुन्नको लागि आउनुहुन्थ्यो। र अद्वैत प्रभु हुङ्कार गरी गरी यहाँ र तुलसी दले यहाँ र हुङ्कारे, सोगण सहित चैतन्य र अवतारे, सोगण सहित चैतन्य र अवतारे। हेर्नुहोस् है, यसरी चाहिँ के भन्छ उहाँले अर्चना गर्न सुरु गर्नुहुन्छ। अब त यो अर्चना गर्न थालेको पनि 40 वर्ष पुग्न लागिसक्यो, भगवान आउनुहुन्न। हेर्नुहोस् है, अद्वैत आचार्यको भजनमा बल छ भक्तहरू। अद्वैत आचार्य बल गदाधर मोर कुल भनेर भजन नै लेख्नु भएको छ। अद्वैत आचार्यको भजनमा एकदम बल छ, तर कलिकालका जीवहरूको दुःखबाट दुखी भएर अद्वैत आचार्य एकदम भगवानलाई चाहिँ के भन्छ पुकार लगाउनुहुन्छ। यस्तो पुकार लगाउनुहुन्छ कि त्यो प्रत्येक तुलसी त अद्वैतको आँसुमा सिन्चित भएर चाहिँ शालिग्रामलाई चढाएको हुन्छ। त्यस्तो विप्रलम्बमा भगवानलाई पुकार्नुहुन्छ, प्रभु आउनु पर्यो, जगतवासीको चाहिँ के भन्छ दुर्दशा भइसकेको थियो। र त्यो बेलाको भारतवर्षको स्थिति कस्तो थियो त हेर्नुहोस् है। सिङ्गो भारतवर्षको, भारत भनेपछि फेरि इन्डियालाई मात्र नसम्झिनुहोस् है, पुरै भारतवर्षमा पुरा मुगलहरूको शासन थियो, धर्म विरोधीहरूको। र यसरी सत्सङ्गमा सँगै बसेर सत्सङ्ग गर्ने छुट थिएन। शिखा पालेर हिँडेपछि, कण्ठी लगाएपछि त्यसको टाउको आउँथेन घरमा, काटिदिन्थे उनीहरूले। हेर्नुहोस् है, हामीलाई त अहिले यहाँ यसरी बसेर सुन्दा पनि बोलाउँदा पनि भयो, मलाई टाइम छैन, फुर्सद छैन, यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, हामी त घर गृहस्थीको जालमा फसेका छौँ गुरुजी, कहाँ आउन भ्याउनु, होइन? अनेक अनेक डाइलग हान्छौँ हामी। ए बाबा, एउटा जङ्गलको पशु पनि जालमा फऱ्यो भने कति ट्राई गर्छ त्यहाँबाट निक्लिनुलाई, होइन? हामी त घरमा बसेर एकदम रिल्याक्स गरेर अनुभव गर्छौँ र भन्ने बेला चाहिँ म जालमा छु, जालमा भए जाल बोकेर आउँ न, साधु सन्तले काटिदिन्छ नि त, होइन? तर आउँदैनन् कोही पनि। मन्दिर जान पाइने थिएन, मन्दिर जान पाइने थिएन। र चाहिँ के भन्छ, बाटो बाटोमा गौ हत्या हुन्थ्यो र त्यो गाईको चाहिँ गौ हत्या गरेर त्यो मासुले लगेर मन्दिरमा फ्याँकिदिन्थे। मन्दिरमा घन्टा बजाउन पाइन्थेन, घन्टा बज्यो कि त्यसको हातै काटिदिन्थे। त्यस्तो भयावहको स्थिति थियो, हेर्नुहोस् है। र के त मर्नु पर्यो कि धर्म परिवर्तन गर्नु पर्यो, हेर्नुहोस् है। र हरिनाम कीर्तनमा त पुरै ब्यान्ड नै थियो, होइन, घन्टी बजाउन पाइन्थेन। यस्तो बिचल्लीको अवस्था थियो भारतवर्षमा। भारतवर्षमा यस्तो बिचल्लीको अवस्था थियो। र स्त्रीहरू घरबाट बाहिर निक्लेपछि सकुशल फिर्ता आउँथेनन्। के त बलात्कृत हुनुपर्थ्यो कि उनीहरूकै श्रीमती हुनुपर्थ्यो कि मर्नु पर्थ्यो, होइन, अरू नयाँ कुनै अप्सन नै थिएन, हेर्नुहोस् है। यस्तो त्राही त्राही भइरहेको थियो, यस्तो त्राही त्राही भइरहेको थियो कि कुरै छोडिदिनु। तीर्थ यात्रामा रोक थियो, माताजीहरू बिन्दी लगाएर हिँड्न पाउँथेनन्। बिन्दी लगाए कि यो हिन्दू हो भने थाहा पाइहाल्थ्यो, के त बलात्कार हुन्थ्यो कि मारिदिन्थे, अरू उपाय नै थिएन। यस्तो बर्बाद थियो। र ती मुगलहरूले चाहिँ के भन्छ, कसम नै खाएका थिए, दिनमा कमसेकम पनि 1 लाख हिन्दूलाई चाहिँ के भन्छ, हामी धर्म परिवर्तन गराउँछौँ, होइन भने मर्न पर्यो, के त उनीहरूको धर्ममा जानु पर्यो कि मर्न पर्यो, अर्को अप्सन नै थिएन, हेर्नुहोस् है। र ठुला ठुला मन्दिरहरू सबै भत्काइसकेका थिए, होइन। र भालाको टुप्पोमा नवजात शिशुहरूलाई उनीहरू झुन्याइदिन्थे र उनीहरूका आमाहरूलाई तल बलात्कार गर्थे। त्यही अवस्थामा आफ्नो बच्चा त्यो भालाको टुप्पोमा उनीहरू त्यो आमाको स्थिति कस्तो हुन्छ होला, त्यही माथि ती आतताईहरूले चाहिँ बलात्कार गर्दा कस्तो स्थिति भयो होला विचार गर्नुहोस्, होइन। र चाहिँ मन्दिर कुनै बाँकी वैष्णवलाई त खोजी खोजी मार्थे झन्, हेर्नुहोस् है, वैष्णव त देख्नै हुन्थेन, मर्नै पर्थ्यो, यस्तो स्थिति थियो, होइन। तिलक लगाएर बाहिर गयो भने टाउको बाँकी रहन्थेन, अघि पनि भने मैले। त्यसले गर्दाखेरि आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि कतिपय चाहिँ के भन्छ, बाठा भक्तहरूले के गरे रे, घरमा चाहिँ सुँगुर पाल्न थाले। घरमा सुँगुर पालेपछि त ढोकामा बाँधिएपछि को आउँछ, आउँदै आउँदैन उनीहरू, होइन। र आफ्नो छोरीहरूलाई बुहारीहरूलाई घरबाट बाहिर पठाउनु पऱ्यो भने त्यो सुँगुरको आचीको तिलक लगाएर पठाइदिन्थे, ल छौ त अब उनीहरूको त बिटुलो चिज भयो नि त, हो। त्यसले गर्दाखेरि त्यस्तो भयावह स्थितिमा चाहिँ के भन्छ, अद्वैत प्रभु चाहिँ भगवान्लाई पुकार लगाइरहनु भएको थियो, प्रभु अति भइसक्यो, हजुरको नाम जप्ने भक्तहरूलाई खोजी खोजी मारिरहेका छन्, तर यो अवस्थामा हाम्रा नेतागणहरू देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर आन्दोलन गर्छन्, बनाइ पनि सके। निरपेक्ष भनेको के अरे, अपेक्षा छैन हो नि त, धर्मबाट कुनै अपेक्षा छैन, बिना धर्म संसार चल्नेवाला छ, हैन। उसो जनताले पनि हामी धर्म मान्दैनौँ भन्यो भने जनताको धर्म के हो? जनताको सरकारलाई कर तिर्नु जनताको धर्म हो नि। हामी कर तिर्दैनौँ भन्नुहोस् त देश चल्छ? चल्दैन। तर हामीले चाहिँ जबरजस्ती धर्म मान्नै पर्ने, हामीले चाहिँ धर्म गर्नै पर्ने, हामीले कर तिर्नै पर्ने, होइन। तर चाहिँ सरकार के भन्छ, हामीलाई धर्मबाट कुनै अपेक्षा छैन। हेर्नुहोस् है, यो मूर्ख नेताहरूलाई केही पनि थाहा छैन कसरी देश चलाउनु पर्छ, अनि धर्म भनेको के हो थाहा नै छैन, परिभाषा थाहा छैन। त्यही भएर यस्तो चाहिँ के भन्छ, सम्वत 1200 देखि 1600 सम्ममा भक्तहरूलाई जोगाउनको लागि भगवान्ले धेरै सेनापति भक्तहरू पठाउनु भयो। हेर्नुहोस्, तुलसीदासलाई पठाउनु भयो, कबीरजीलाई पठाउनु भयो, मीराबाई, गुरु नानकदेखि लगाएर धेरै सन्त महात्माहरूलाई पठाउनु भयो। ती सन्त महात्माहरूले गाउँ गाउँमा पिपलको बोटमा बसेर रामायण महाभारत चाहिँ के भन्छ कृष्णलीला गौरलीला सुनाएका भएर यो हाम्रो हिन्दू धर्म जोगेको हो। हेर्नुहोस् है, नत्र कुनै केही आशा नै थिएन। घरबाट बाहिर निक्लेको मर्नु पर्थ्यो, मन्दिर जान पाइँदैन, तीर्थयात्रा गर्न पाइँदैन, अब त्यहाँ हुँदा के गर्ने, होइन? पुरै उनीहरूले कोसिस गरेका हुन्। त्यो अवस्थामा अद्वैत प्रभु के गर्नु भइरहेको छ, एकदमै चाहिँ के भन्छ पुकार गरिरहनु भइरहेको छ भगवान्लाई, एकदमै पुकार गरिरहनु भइरहेको छ। र उनीहरूले सबभन्दा ठुलो प्रहार कहाँ गरे भने हाम्रो शिक्षा प्रणालीमा। किनभने यिनीहरूको शिक्षा प्रणाली यति राम्रो छ कि जब यिनीहरूको गुरुकुलमा पढेर निक्लिन्छन् त्यसपछि सबै कुरो बुझ्छन् यिनीहरूले। त्यही भएर यिनीहरूलाई कहिले पनि दास बनाउन सकिँदैन। गुरुकुलबाट के निक्लिन्छ अरे, नेता निक्लिन्छ, नेता लिडर निक्लिन्छ, दास निक्लिँदैन। संसारलाई चाहिँ के नेतृत्व गर्न सक्ने व्यक्ति निक्लिन्छ गुरुकुलबाट, होइन? त्यही भएर उनीहरूले सबभन्दा पहिला शिक्षा प्रणालीमा ठुलो प्रहार गरे। जसले गुरुकुलबाट पढ्छ उसले समाजमा कुनै काम नै गर्न पाउँदैन, परेन फसाद अब। हेर्नुहोस् है, यस्तो यस्तो चाहिँ प्रहार गरेर उनीहरूले चाहिँ के भन्छ तक्षशिलामा भएका ठुला ठुला चाहिँ के भन्छ गुरुकुलहरू तहस नहस पारिदिए। अहिले त्यो तक्षशिला अफगानिस्तानमा छ। हेर्नुहोस् है, सम्पूर्ण कुरो खत्तम पारिदिएको त्यो देखेर हैन, यसै त कलिकालका जीवहरूको दुर्दशा देखेर चाहिँ के भन्छ, सदाशिव कहाँ जानुभएको थियो? क्षीर सागरको तटमा गएर भगवान हजुर नै आउनुपर्छ जीवको उद्धार गर्न भनेर पुकार लगाउँदै हुनुहुन्छ। र त्यही अब सदाशिव चाहिँ के भन्छ, महाविष्णुसँग मिलित तनु भएर अद्वैत प्रभुको रूपमा चाहिँ यो धराधाममा आउँदा पनि यस्तो दुर्दशा छ कि अद्वैत प्रभु पुकारेको पुकारे हुनुहुन्छ, भगवान आउने नामै लिनुहुन्न, भगवान आउने नामै लिनुहुन्न है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, यसो हेर्दा त के लाग्छ, भगवान त पक्षपाती पो हुनुहुन्छ कि जस्तो लाग्छ हैन। यस्तो भक्तहरूलाई आपद परिरहेको छ, भगवान चुप्प बोल्नुहुन्न, चुप लाएर बस्नुहुन्छ। यहाँ अद्वैत प्रभु रोको रहेछ, बोला बोलेछ, भगवान हुनुहुन्न कि क्या हो, कहिलेकाहीँ शङ्कै लाग्छ भक्तहरूलाई, हेर्नुहोस् है। तर जब प्रहलादको कथामा के हो, हिरण्यकश्यपुले धेरै ठुलो तपस्या गरेर वरदान पायो। उसले आफ्नो तपस्या भोग गर्दा भगवान्ले चुक्क पनि बोल्नु भएन नि। तर जब उसले त्यो आफ्नो मर्यादा नागेर प्रहलादमाथि चाहिँ के भन्छ, अब आक्रमण गर्न सुरु गर्यो, त्यति हुँदा नि भगवान् चुप लाग्नु भएको छ। जुन दिन प्रहलादले चाहिँ भित्र आर्त पुकारले प्रभु समस्या पर्यो भन्ने बित्तिकै भगवान् खम्बाबाट प्रकट भएर त्यसलाई चिरिदिनु भयो। हेर्नुहोस् है। हो, जबसम्म भगवान्को हृदयबाट म साँच्चीकै पीडित भएर आर्त पुकार जाँदैन नि, तबसम्म चाहिँ के भन्छ, भगवान् आउनुहुन्न। जसरी आमालाई कहिलेकाहीँ बच्चाहरूले के भन्छ, खेल्दा खेल्दै रुन सुरु गर्छ नि, आमालाई थाहा हुन्छ नि यो ठगिरहेको छ यसले मलाई, होइन, यो मेरो एटेन्सन चाहन्छ, वास्ता गर्नु नै चुप लाग भन्नुहुन्छ। तर जब साँच्चीकै उसलाई चाहिँ के भन्छ, कुनै काहीँ ठोकिन्छ, कुनै केही हात खुट्टा भाँचिन्छ, जब ऊ रुन सुरु गर्छ नि, त्यो रातको 12 बजेको मस्त निन्द्रामा होस् कि जुनसुकै बेला होस्, आमा सम्पूर्ण काम छोडेर जानुहुन्छ। हो, त्यस्तै भगवान्लाई पनि वास्तवमा हृदयबाट पुकार लगाउनुपर्छ, अनि मात्रै आउनुहुन्छ। ए भगवान् मलाई यस्तो भयो उस्तो भयो, यो सानातिना नौटङ्की नाटकका लागि भगवान् आउनुहुन्न। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, यहाँ झ्वास्स हेर्दा त भगवान् पक्षपाती जस्तो हुनुहुन्छ, तर भगवान् पक्षपाती हुनुहुन्न र निर्दयी पनि हुनुहुन्न। आफ्नो भक्तको लागि निर्दयी भएको जस्तो लाग्छ, भक्तलाई आपद पर्छ भगवान् आउनुहुन्न जस्तो लाग्छ। अनि यहाँ संसारमा पनि सानातिना यसो केही भयो भने ल तिमीहरूको भगवान् खै त, होइन, भक्तलाई आपद पर्दा आउनुपर्छ भनेको होइन, खै त आएको, खै त देखाउ देखाउ देखाउ, भगवान् भए देखाउ, आउनु आएको देखाउ, तिम्रो नोकर हो भगवान्, तिमीलाई देखाउनको लागि चाहिँ जहाँ पनि आउनलाई होइन। विशेष व्यक्तिको आउने तरिका र प्रस्तुति हुने तरिका फरक हुन्छ। हेर्नुहोस् है। अब यसरी चाहिँ के भन्छ, अब अद्वैत प्रभु यसरी गरिरहनु भइरहेको छ, पुरा हुङ्कार लगाइरहनु भएको छ, रोई रोई चाहिँ यहाँ र तुलसी जले यहाँ र हुङ्कारे सुगण सहित चैतन्य र अवतारे, हुङ्कार लगाइरहनु भएको छ। र अब त यस्तो हुङ्कार लगाउन सुरु गर्नुभयो अद्वैत प्रभुले, भगवान्लाई पुरा बोलाइरहनु भइरहेको छ। र एक दिन त के भयो भन्दाखेरि हरिदास ठाकुर आउनुभएको थियो। अद्वैत प्रभु होइन होइन, अब अति गर्नुभयो प्रभुले, प्रभु आउनु भएन, म अब गङ्गामा हामफालेर ज्यानै दिन्छु भनेर गङ्गातिर दौडिन सुरु गर्नुभयो। हरिदास ठाकुर पछि पछि ए अद्वैत प्रभु के गरेको भनेर पछि पछि गएर समातेर लिएर आउनुभयो। होइन प्रभु के यो चाहिँ के भन्छ, हजुरले चाहिँ यस्तो गरेको, जुन मुखबाट नाम निक्लिरहेको छ त्यो के हाम्रो बलबुताले निक्लेको हो त्यो नाम? यदि राधारानीको कृपा दृष्टि थिएन भने कसरी निक्ल्यो? भगवान्ले शालिग्रामले चाहिँ तुलसी स्वीकार गर्नु भइरहेको छ कि भगवान्लाई थाहा छैन? यदि भगवान्लाई त्यो थाहा नभए तपाईँले कसरी चढाइरहेको त्यो तुलसी? राधारानीले सेवाको अवसर दिइरहनु भइरहेको छ, मुखमा नाम दिइरहनु भइरहेको छ भनेपछि त सुनिरहनु भएको छ, यति त बुझ्नु पर्यो नि। अद्वैत प्रभुलाई सबै थाहा छ, तर पनि लीलामा कहिलेकाहीँ यस्तो चाहिँ के भन्छ, पागल हुनुहुन्छ विप्रलम्बले। त्यसपछि अद्वैत प्रभुले चाहिँ के भन्छ, अब फेरि हुङ्कार लगाउनु भयो, आए आउनुहोस् नआए नआउनुहोस्, केही पनि थाहा छैन मलाई, म पनि महाविष्णु छु, हो चार हात प्रकट गरेर यी सबलाई चटाचट काटिदिन्छु, ल नआएर हेरौँ त भनेर हुङ्कार लगाउनुहुन्छ। हेर्नुहोस् है, अद्वैत प्रभुले यसरी हुङ्कार लगाउनुहुन्छ र चाहिँ अद्वैत प्रभुको पुकारले नै चाहिँ के भन्छ, अब भगवान आउने डिसिजन गर्नुहुन्छ। र एकपल्ट चाहिँ के भयो, र अद्वैत प्रभुले शान्तिपुरबाट जुन पुकार लगाउनु भयो त्यही पुकारले नै चाहिँ के भन्छ, भगवान आउन बाध्य हुनुभएको हो। त्यस्तै हाम्रो नेपालमा पनि परम पूज्य महाविष्णु स्वामी महाराज श्रद्धेय पत्री प्रभुले यति हरिनाम गर्नुभयो, यति हरिनाम गर्नुभयो, त्यो हरिनामका माध्यमले गर्दाखेरि परम दयालु निताई चैतन्य प्रकट हुनुभयो नेपालमा। हेर्नुहोस् है, विभिन्न भक्तलाई माध्यम बनाएर। जब उहाँ प्रकट हुनुभयो त्यसपछि नेपालभरि जता हेर हरिनाम हरिनाम, जता हेर सेन्टर सेन्टर, जता हेर भक्त नै भक्त। हेर्नुहोस् है, त्यही भएर ईस्कोनले यसरी प्रचार गरेको देखेर सबको दिमाग खराब भइरहेछ। यदि दिमाग खराब भइरहेछ कि उनीहरूले चाहिँ के भन्छन्, यो ईस्कोन त हिन्दू संस्था नै होइन, यो त क्रिस्चियनहरू हो। हो, ईस्कोन हिन्दू संस्था होइन। किन? इस्कोनले भगवान् श्रीकृष्णको पूजा गर्छ, त्यही भएर ईस्कोन हिन्दू संस्था होइन। इस्कोनले के गर्छ? गाउँको रक्षा गर्छ, त्यही भएर ईस्कोन हिन्दू संस्था होइन। इस्कोनले तुलसीको पूजा गर्छ, त्यही भएर ईस्कोन हिन्दू संस्था होइन। धोती लाउन सिकाउँछ, वैदिक वर्णाश्रम धर्ममा बाँच्न सिकाउँछ, तिलक लाउन सिकाउँछ, कण्ठी लाउन सिकाउँछ, बाटो बाटोमा कृष्ण नामको कीर्तन गर्न सिकाउँछ, त्यही भएर ईस्कोन हिन्दू संस्था होइन। होइन, त्यो त रातो टिका लगाएर मिडियामा गएर सबैलाई गाली गर्नेहरू हिन्दू हुन्, होइन? विदेशमा गएर गाई काटेर चाहिँ के भन्छ, गाईको मासु खानेहरू हिन्दू हुन्, होइन? यो हिन्दूको वकालत गर्ने तिनीहरू हिन्दू हुन्, हामी त हिन्दू नै होइन नि, हाम्रो त औकात नै छैन हेर्नुहोस् हिन्दू हुने, होइन? जसलाई चाहिँ वैदिक सनातन धर्मको केही मतलब छैन, मिडियामा एउटा भ्युजको लागि जे पनि लेख्न जे पनि बोल्न तयार छन् उनीहरू हिन्दू हुन्। तर जसले साँच्चीकै मान्छेहरूको चेतनाको स्तर उठाइरहेको छ, त्यही भएर नेपाल सरकारले हामी हिन्दू नभएको भएर होला सायद श्रद्धेय पत्रिकालाई सुप्रबल जनसेवा श्री अवार्ड दिएको, होइन? तपाईँले thank you तपाईँलाई कि तपाईँले नेपाली जनताहरूको चेतनाको स्तर उठाइदिनु भयो, त्यही भएर तपाईँलाई यो सम्मान दिन्छु भनेर। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि अहिले मान्छेहरू आफ्नो स्वार्थको लागि जे पनि बोल्छन् र हामी पत्याउँछौँ फेरि, होइन? हाम्रो धादिङमा पनि भने, होइन, यिनीहरू त क्रिस्चियन संस्था हो, त्यो तुलसीको पूजा गर्ने क्रिस्चियन हुन्छ नि, होइन? अनि त्यो जसले भनिरहेको छ उसले मेरो अगाडि लिएर न, म उसलाई प्रमाणित गरिदिन्छु, उसको लवाइबाट खवाइबाट यसले सबै क्रिस्चियनको अनुकरण गरिरहेको छ भनेर, अरू धर्मको अनुकरण गरिरहेको छ भनेर। हो, त्यसले गर्दाखेरि मान्छेहरू जहाँ जे बोल्न पनि तयार हुन्छन् आफ्नो फाइदाको लागि, हेर्नुहोस् है। तर चाहिँ के भन्छ, यहाँ शान्तिपुरमा चाहिँ यसरी अद्वैत प्रभुले पुकार लगाइरहनु भइरहेको छ र परम पूज्य महाविष्णु स्वामी महाराज जुन युकेमा जन्मिनु भएको थियो, क्रिस्चियन परिवारमा जन्मिनु भएको थियो, श्रद्धेय पत्रिप्रभु क्रिस्चियन परिवारमा जन्मिनु भएको थियो, तर उहाँहरूले यो वैदिक सनातन धर्मको लागि जीवन समर्पण गरेको। तर ती मिडियामा बोल्ने त्यो 2 रुपियाँ फाइदा हुन्छ, दुई चारजनाले लाइक गर्छन्, सेयर गर्छन् भनेर बोल्नेहरूलाई के थाहा छ? तिनीहरूले कतिजनालाई भक्त बनाएको छ? गीता पढाएको छ? छैन त, होइन? गीतामा के लेखाएको छ थाहा छैन, तर उनीहरू हामी त हिन्दू, हामी त नेपाली, होइन? त्यस्ता कुरा छोडिदिनुहोस् अब, होइन? जसले आफ्नो देशमा चाहिँ के भन्छ धर्मनिरपेक्षता लाद्दाखेरि गएर बोल्न सक्ने औकात छैन, एउटा आन्दोलन गर्ने औकात छैन, हामी हिन्दू, हामी हिन्दू, हामी हिन्दू, त्यो नामका लागि हिन्दू। त्यही भएर हिन्दू मिन्स नो बिन्दु, केही पनि छैन, यसरी हुँदैन। र अद्वैत प्रभु एकदम पुकार लगाइरहनु भइरहेको छ, अति पुकार लगाइरहनु भइरहेको छ र उहाँले एकदमै पुकार लगाउनुहुन्छ। हेर्नुहोस् है, एकदमै पुकार लगाउनुहुन्छ भगवान्लाई। भगवान्लाई भन्नुहुन्छ, हे भक्तको प्राणाधार प्रभु, हजुर प्रकट हुनु पर्यो कि गाह्रो भइसक्यो भक्तहरूलाई, अत्याचारीहरूको अत्याचार रोक्नको लागि हजुर प्रकट हुनुपर्छ प्रभु। हजुरको नाम लिने भक्तहरूको हत्या भइरहेको छ, जसले हजुरको नाम लिइरहेको छन् उनीहरूलाई चाहिँ के भन्छ पुरा हत्या गरिरहेको छ यी असुरहरूले, चारैतिर हाहाकार मचिरहेको छ, यज्ञ गर्न पाइन्न, नाम सङ्कीर्तन गर्न पाइन्न, हिंसा भइरहेको छ, हैन? र यो यज्ञ गर्ने भनाउँदाहरूले पनि, हैन, यज्ञ चाहिँ के भन्छ पैसाका लागि गरिरहेका छन्, हैन? यज्ञमा बलि दिन्छन् यिनीहरूले, धर्मको नाममा चाहिँ के भन्छ पशु हत्या गर्छन् र आफूलाई धार्मिक व्यक्तित्व हिन्दू भनेर चाहिँ के भन्छ फुर्ती लगाउँछन्। त्यही यो पापीहरू, यो पाखण्डीहरू, यी पाखण्डीहरूले गर्दाखेरि चाहिँ पुरा नरसंहार भइरहेको छ। भूमिको भार हर्नको लागि हजुर आउनु पर्यो भनेर अद्वैत प्रभु एकदमै रुनुहुन्छ, एकदमै पुकार गर्नुहुन्छ भगवान्लाई। त्यही भएर हजुर सबैजना भगवान्लाई पुकार गर्नका लागि अहिले पनि नेपालमा इस्कोनमाथि विभिन्न क्षेत्रबाट प्रहार भइरहेको छ। यिनीहरू यस्ता, यिनीहरू यस्ता, यिनीहरू कोही विदेशीको एजेन्ट भन्छ, कोही के भन्छ, आफू गर्ने केही होइन, आफू एकजनालाई परिवर्तन गराउने होइन, आफै परिवर्तन हुने होइन, तर अर्कालाई चाहिँ दोष मात्रै, दोष मात्रै, दोष मात्रै लगाउने। जसरी अद्वैत प्रभु यो सबैको समाधानको लागि भगवान्लाई बोलाउनु भइरहेको छ। तर हामीले भगवान्लाई बोलाउँछौँ, भगवान् आउनुहुन्छ कसरी? कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार, नाम हैते है सर्व जगत निस्तार। नामको रूपमा प्रभु आउनुहुन्छ। र अब यो यन्त्र धेरै भयो, यो यन्त्रको युग सकेर के आउँछ रे? मन्त्रको युग आउँछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे हजुरको नाम जप्ने नाम गायक भक्तहरूको हत्या भइरहेको छ प्रभु, कति चुप लागेर बसेको, अब त आउनु पर्यो हजुर। र जसले धर्मको रक्षा गर्छु भनेर लागिरहेछन् यी सबै पाखण्डी निक्ले, पाखण्डी, यी धर्म बेच्नेहरू निक्ले। त्यसले गर्दाखेरि के भयो, यी आतताईहरूले मौका छोपे नि, त्यसले गर्दाखेरि हजुर आउनु पर्यो भनेर यहाँ अद्वैत पुकार लगिरहनु भइरहेको छ। र त्यो पुकार कहाँ पुग्छ रे? गोलोक वृन्दावनमा पुग्छ। र गोलोक वृन्दावनमा श्याम सुन्दर श्रीमती राधारानी भन्नुहुन्छ, प्रभु यो कुन भक्तको पुकार हो? प्रभु भन्नुहुन्छ अद्वैत पुकार्दै हुनुहुन्छ, उनलाई कुनै विपद पर्यो कि क्या हो प्रभु, किन यति रुवाएको, जानुस् न उसको समाधान गरेर आऊ। प्रभु भन्नुहुन्छ अद्वैत आफ्नो समस्याले रोएको होइन, पुरै पृथ्वी सङ्कटमा छ, त्यसको लागि पुकार्दैछ। के त्यस्तो सङ्कट पर्यो भनेर चाहिँ के भन्छ राधारानी सोध्नुहुन्छ। त्यो अद्वैतको एकमात्र दुःख होइन चाहिँ के भन्छ, संसारका व्यक्तिहरूले मलाई बिर्से, कृष्णलाई बिर्से, त्यही भएर अद्वैतलाई चिन्ता परिरहेको छ। सबैजना चाहिँ के भन्छ, धर्मको नाममा पाखण्ड फैलाउने र धर्मको नाममा अरूलाई मार्ने, अरूलाई काट्ने, अरूको हत्या गर्ने, बलात्कार गर्ने सबै धर्मकै नाममा गरिरहेछन्। र सबले के गरे रे, कृष्ण भुली सेही जीव भोग वाञ्छा करे, निकटस्थ माया तारे झापटिया धरे। सबैलाई भोग गर्नु छ, त्यसले गर्दा कृष्णलाई बिर्सेर कहाँ गए, मायाको नजिकै मायाले झ्याप्प समातेर रहेपछि उनीहरूलाई लाग्यो म जे गरिरहेको छु ठिक गरिरहेको छु। सबैले के गरिरहेछन्, म धर्मात्मा हो, गाई काटे पनि म धर्मात्मा हो, अरूको देवी देवतालाई शैतान भने पनि म धर्मात्मा हो। हेर्नुहोस् है। र फेरि यहाँ पनि पशु बलि दिएर नौटङ्की नाटक गर्नेहरू नि आफूले आफूलाई धर्मात्मै भनिरहेछन्। यो इस्कोनवाला मात्रै अधार्मिक हुन्, एन्टी हिन्दू त यिनीहरू मात्रै हुन्, अरू त सबै राम्रा मान्छे हुन्। हेर्नुहोस् है, कलिको चाहिँ के भन्छ उपहार। र गीतामा चाहिँ गीता महात्म्यमा लेखेको छ कि सबैजनाले हरे एउटै मात्र नाम जप्नेवाला छन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अहिले मिडल इस्टमा के हो, हिजो न्युज थाहा पाइहाल्नुभयो नि। अब यो 2083 भनेको रुद्रको समय हो। रुद्र जब प्रकट हुनुहुन्छ नि, अनि सबका होस ठेगानमा आउँछ, सबजनाले हरे कृष्ण जप्ने बाहेक अर्को उपाय पनि हुँदैन। हेर्नुहोस्। र यसरी चाहिँ के भन्छ, कृष्णलाई सबैले बिर्से भनेर यहाँ भगवान भन्दै हुनुहुन्छ। राधारानी सोध्नुहुन्छ, प्रभु अब के गर्ने त, अब म नै जानुपर्छ होइन। राधारानी भन्नुहुन्छ अब कति जाने हजुर मात्रै होइन। र उनको दुःख हटाउने चाहिँ के भन्छ भगवान भन्नुहुन्छ, अद्वैतको दुःख पनि हटाउँछु र नामको प्रचार पनि गर्छु होइन। तर यो त बाह्य प्रयोजन हो राधारानी, मलाई त आफ्नो निजी कामले पो जानु छ त। निजी काम के हो त्यस्तो निजी काम होइन, कुन काम पर्यो त्यस्तो भन्दा, हे राधारानी म हजुरको प्रेमलाई जान्न चाहन्छु, म हजुरको प्रेमलाई जान्न चाहन्छु, आफ्नै रूप माधुरी चाख्न चाहन्छु र मलाई प्रेम गर्दा हजुरलाई कस्तो आनन्द आउँदो रहेछ त्यो म बुझ्न चाहन्छु भन्दा राधारानी हाँस्न सुरु गर्नुहुन्छ। ओहो श्याम सुन्दर, सम्भव छैन हजुरबाट। यो राधाको हृदय त ढुङ्गाले बनेको थियो, त्यही भएर 100 वर्ष हजुरले छोडेर जाँदा नि प्राण गएन मेरो, यो हजुरको लागि सम्भव छैन श्याम सुन्दर। यस्तो चाहिँ के भन्छ गुस्ताखी गर्नु हुँदैन, हजुरबाट सम्भव नै छैन। जुन गोपीहरूले गरे, जुन राधारानीले मैले गरेँ, त्यो हजुरको लागि छैन। अब चाहिँ के भन्छ भगवान्, होइन होइन, मैले पुतनालाई गोलोक वृन्दावनमा धाई आमाको उपाधि दिएँ। भक्तहरूले सोधे मलाई, अब यशोदा मैयालाई के दिनुहुन्छ प्रभु? यशोदा मैयालाई दिनको लागि मसँग केही पनि छैन। जो मेरा प्रेमी भक्तहरूले निस्वार्थ रूपमा प्रेमपूर्वक मेरा लागि सेवा गरिरहेका छन् उनीहरूलाई अब के दिने? पुतनाले त लगिसके सबभन्दा ठुलो चिज। त्यही भएर ती भक्तको अगाडि म भगवानको नाम लिएर चाहिँ के भन्छ, आफूले आफूलाई चाहिँ के भन्छ, एउटा भिखारी देवालिया जस्तै चाहिँ के भन्छ, ब्याङ्क्रप्ट भन्छ नि, त्यसरी घोषणा गर्नेछु र चाहिँ पृथ्वीका गाउँ गाउँमा गएर भगवानको नाम लिँदै मैले आफूले आफूलाई भक्तको चरणमा चाहिँ समर्पित गर्नेछु भनेर चाहिँ भगवान्ले भन्दाखेरि चाहिँ के भन्छ, राधारानी मान्नुहुन्न, हुँदैन हजुर यसरी जानु हुँदैन, हुँदै हुँदैन, हजुरले सक्नु नै हुन्न भन्दा, हे राधारानी यो मलाई आस्वादन गर्नु छ हजुरको प्रेम, मलाई आफ्नै रूप माधुरी आस्वादन गर्नु छ भनेर चाहिँ भगवान् यहाँ राधारानीलाई चाहिँ भनिरहनु भइरहेको छ। र भगवान् के का लागि जानु लाउनु भएको अरे?
कहीं छेड राधा प्रेम, कहीं छेड मधुरिमा, कहीं छेड राधा प्रेम, कहीं छेड मधुरिमा, कहीं छेड सुखेती हो, कहीं छेड सुखेती हो। कहीं छेड राधा प्रेम, कहीं छेड मधुरिमा, कहीं छेड राधा प्रेम, कहीं छेड मधुरिमा, कहीं छेड सुखेती हो, कहीं छेड सुखेती हो। यति नवाञ्छित धन ब्रजे नाइलो पुरन, यति नवाञ्छित धन ब्रजे नाइलो पुरन, की करबो न पाइया ओर, की करबो न पाइया ओर। भाविया देखिया मने राधा र स्वरूप बिने, भाविया देखिया मने राधा र स्वरूप बिने, ए वाञ्छा पूर्ण कबु नाइ, ए वाञ्छा पूर्ण कबु नाइ। राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, नदियाते करलो जाए गौरा, नदियाते करलो जाए। जय जय श्री चैतन्य जय नित्यानन्द, जय जय श्री चैतन्य जय जय श्री चैतन्य जय नित्यानन्द, जय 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 द्वैत चन्द्र जय गौर भक्त वृन्द, जय द्वैत चन्द्र जय गौर भक्त वृन्द, गौर भक्त वृन्द जय गौर भक्त वृन्द, जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे गौर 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 हरि, गौर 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 हरि। यसरी भगवानको तिनवटा वाञ्छा पुरा भएको थिएन नि त। कहीँ छेड राधा प्रेम, कहीँ छेड मधुरिमा, कहीँ छेड सुखी थियो। राधारानीको प्रेम कस्तो छ, मेरो रूपको माधुरी कस्तो छ र मलाई प्रेम गर्दा राधारानीलाई कस्तो सुख हुन्छ, हिजो हामीले यो चर्चा गरिसकेका छौँ। ए तिन वाञ्छित धन ब्रजे नाइ लो पुरन, की कर्बो नपाइया हो, हैन? यो तिनवटा वाञ्छा ब्रजमै पुरा भएन र अन्त फेरि पाइँदै पाइँदैन। भाबिया देखिया मने राधा र स्वरूप बिने ए वाञ्छा पूर्ण कवि नै। राधारानीको स्वरूप लिएन भने यो वाञ्छा, यो इच्छा कहिले पनि पुरा हुँदैन। त्यसैले राधा भाव कान्ति धरी, राधारानीको भाव पनि लिन्छु र उहाँको अङ्ग कान्ति पनि लिन्छु। राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी, हैन? अनि त्यो नदिया ते करलो उदय। त्यसपछि राधारानीको भाव र अङ्ग कान्ति लिएर भगवान कहाँ हुनुहुन्छ अरे? नदियामा प्रकट हुनुहुन्छ। यहाँ राधारानी मान्ने पक्षमै हुनुहुन्न। श्याम सुन्दरको स्थिति के हुन्छ राधारानीलाई पहिल्यै थाहा छ, पहिल्यै थाहा छ। त्यही भएर हे राधा, मलाई त्यो मौका देऊ कि त्यो हृदय चाहिन्छ मलाई। जबसम्म तिम्रो हृदय मलाई दिँदिनौ तबसम्म मैले कसरी थाहा पाउने? म कृष्ण बनेर त कसरी थाहा नै पाउन सक्दिनँ। थाहा पाउने भए त पहिले थाहा पाइहाल्थेँ नि। हुँदैन हुँदैन प्रियतम, हुँदै हुँदैन यो त, हैन?
भगवान भन्नुहुन्छ, हे राधारानी, म कृष्ण हो भन्ने कुरो भुल्न चाहन्छु, म भगवान हो भन्ने भुल्न चाहन्छु, म भक्त बन्न चाहन्छु, कृपा गरेर मलाई के चाहियो रे? तपाईँको त्यो हृदय चाहियो। हुँदैन श्याम सुन्दर, हुँदै हुँदैन। राधारानी मान्दै मान्नुहुन्न। किन भन्दाखेरि श्याम सुन्दरले त्यो थेग्नै सक्नुहुन्न। थाहा छ राधारानीको प्रेम कस्तो छ प्रभुको प्रति भनेर। हेर्नुहोस् है, कसरी प्रेम गर्नुहुन्छ राधारानीले, कसरी सेवा गर्नुहुन्छ। त्यसै त एक नम्बरको भक्त भएको होइन नि। त्यही भएर भक्तमा पहिलो नम्बरमा कोही हुनुहुन्छ भने को हुनुहुन्छ अरे? श्रीमती राधारानी हुनुहुन्छ। हजुरले ब्रजलीला सुनिराख्दाखेरि राधारानीले कहिले फुर्सद भएको थाहा छ तपाईँहरूलाई? कहिले रेस्ट गरेको थाहा पाउनुहुन्छ? कुनै 24 घन्टा कहिले पनि फुर्सद छैन राधारानीलाई। 24 घन्टा श्याम सुन्दरको सेवामा तल्लीन हुन्छ राधारानी, होइन? र प्रभुलाई आनन्द आउँछ अरे भनेर, उहाँलाई मन पर्छ अरे भनेर अरू गोपीहरूलाई सुद्धा लिएर आइदिनुहुन्छ प्रभुजीको भगवानको कुञ्जमा, ताकि भगवानलाई आनन्दको अनुभूति होस्। राधारानी त यतिसम्म भन्नुहुन्छ कि म बरु त्यो गोपीकोमा गएर त्यसको चरण समात्छु, यदि त्यो आएर श्याम सुन्दर आनन्द हुन्छ भने म उसको घरमा गएर दासी बन्न तयार छु। कस्तो प्रेम गरेको होला हेर्नुहोस् है। त्यही भएर राधारानी भन्नुहुन्छ श्याम सुन्दर हुँदैन। भगवान पुरा अनुनय विनय गर्नुहुन्छ, हे राधे, म कृष्ण हो भन्ने कुरा बिर्सिन चाहन्छु र म हजुरको भावमा पुकार्न चाहन्छु, ताकि मैले हजुरले मलाई जुन प्रेम गर्नुहुन्छ त्यो म आस्वादन गर्न चाहन्छु भनेर भगवान एकदम विलाप गरेपछि राधारानीको केही पनि नलागेपछि अब राधारानीले आफ्नो माला भगवानलाई लगाइदिनुहुन्छ। हेर्नुहोस्, आफ्नो माला लगाइदिनुहुन्छ। त्यसपछि चाहिँ के भन्छ, भगवानले भन्नुहुन्छ, हे राधे, यो मलाई अङ्गकान्ति पनि चाहिन्छ। होइन होइन श्याम सुन्दर, यो हजुरको श्याम वर्ण त रसिकहरूको जीवन हो नि, भक्तहरूको त जीवन हो, यसैमा त उनीहरूले आफ्नो जीवन समर्पण गरेर हजुरको भजन गरिरहेको छन्। अब हजुरले यो अङ्गकान्ति पनि परिवर्तन गरेपछि त रसिकहरू कहाँ जाने अब भन्दा, होइन राधे, म कृष्ण हो भन्ने कुरो भुल्न चाहन्छु, कृष्ण भन्ने कुरा भुल्न चाहन्छु भनेर चाहिँ के भन्छ, भगवान्ले धेरै अनुनय विनय गरेपछि राधारानीले अब आफ्नो अङ्गकान्ति पनि दिनुहुन्छ। त्यही भएर सबभन्दा पहिला चैतन्य महाप्रभुको प्रादुर्भाव कहाँ हुन्छ? गोलोक वृन्दावन हुनुहुन्छ। श्रीमन चैतन्य महाप्रभु की जय, गौर अवतार की जय। यसरी चाहिँ यो धेरै करुण संवाद छ, भक्तहरू सुन्नै सक्दैन भक्तहरूले, होइन? यो त मैले माथि माथि मिलाई मिलाई एकदम ट्राई गरिरहेको छु, मलाई पनि अझै एक घन्टा बोल्नु छ, त्यसले गर्दाखेरि। र यसरी चाहिँ के भन्छ, भगवान्ले के गर्नुहुन्छ, अब भक्तहरूको ऋण तिर्नका लागि राधारानीको भाव र अङ्ग कान्ति लिएर चाहिँ अब नवद्वीपमा प्रकट हुने विचार गर्नुहुन्छ। यसरी चाहिँ के भन्छ, यो एकदम दारुण संवाद छ। यसरी चाहिँ भगवान र विशेष त यो प्रसङ्गमा राधारानीले अङ्गकान्ति दिएको प्रसङ्गमा चाहिँ रसिक भक्तहरूको दुईटा मत छ। एउटा मत चाहिँ भगवान माग्नुहुन्छ राधारानीसँग, जसरी अहिले माग्नुभयो आफ्नो राधारानीको अङ्गकान्ति भने, अर्को मतमा चाहिँ राधारानी स्वयं दिनुहुन्छ। किन भन्दा राधाको हृदय लिएर गएर नाम जप्न सुरु गर्यो भने त बाटोमा लड्नेवाला छ, इज्जत जान्छ, त्यही भएर बरु अङ्गकान्ति पनि दिन्छु लिएर जानुहोस् अब, किन भन्दा बिना अङ्गकान्ति हुनेवाला छैन। र राधारानीले अङ्गकान्ति दिनुको पछाडिको अर्को कारण के छ भन्दाखेरि त्यो गौर वर्ण भनेको त त्यो त पग्लिएको सुन हो नि त। भगवान त्यो राधा प्रेममा पग्लिनुहुन्छ, तर सुन त हत्तपत्त पग्लिँदैन नि त। सुनमा चाहिँ के भने त्यो एउटा तत्त्व हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पछि गएर गम्भीरामा भगवान त तन्किनुहुन्छ त राधा प्रेममा, पुरै तन्किनुहुन्छ, हातै लामो लामो हुन सुरु गर्छ, कहिले कछुवा जस्तो खुम्चिन सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, अब त्यो अवस्थामा चाहिँ त्यो बाहिरबाट सुनले त्यो मानौ कि सुनले कभर लगाइदिएको, ताकि भगवानको चाहिँ के भन्छ त्यो राधा प्रेममा चाहिँ दुर्दशा नहोस् भनेर राधारानीले पहिला नै त्यसरी चाहिँ उयो गर्नुहुन्छ। त्यही भएर भगवान् जतिसुकै पग्ले पनि चाहिँ के भन्छ त्यो अङ्गकान्तिले चाहिँ उहाँलाई बचाइरहेको हुन्छ। हेर्नुहोस् है, त्यसरी चाहिँ के भन्छ राधारानीले यसरी भगवान्लाई चाहिँ आफ्नो अङ्गकान्ति र हृदय दिनुभयो। र अब भगवान् के गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ नवद्वीपमा आउने। र नित्यानन्द पहिला नै प्रकट हुनुहुन्छ। नित्यानन्दको कथा आज हामीले भएन, हामीसँग समय कम भएर पछि मात्रै नवद्वीपमा उहाँ प्रकट हुनुहुन्छ। अब नवद्वीपमा भगवान आउने हुनुभयो, सुन्दर नवद्वीप धाम, गङ्गाको पावन पुलिन। र त्यो समयको नवद्वीप भनेको चाहिँ विद्याको चाहिँ केन्द्रबिन्दु थियो। पहिला पहिला चाहिँ के भन्छ मान्छेहरू चाहिँ के भन्छ अन्त जानुहुन्थ्यो पढ्नका लागि, होइन। तर त्यो बेला चाहिँ विद्याको केन्द्रबिन्दु थियो। र जगन्नाथ मिश्र नीलाम्बर चक्रवर्तीकी छोरी शची मैयासँग विवाह गरेर नवद्वीपमा बस्न सुरु गर्नुहुन्छ। नवद्वीपमा बस्न सुरु गर्नुहुन्छ, गौ सेवा गर्नुहुन्छ, शालिग्रामको सेवा गर्नुहुन्छ र एउटा आदर्श वैष्णव परिवार सुखपूर्वक दिनहरू बितिरहेका हुन्छन्। तर विधिको विडम्बना भनौँ, शची मैयाले 8 पटकसम्म गर्भधारण गर्नुहुन्छ। छोरीहरू थिए, कोही पनि जन्मेर जीवित हुन पाएनन्। 8वटा गर्भपात भइसकेपछि शची मैया एकदमै दुखी हुनुहुन्छ, एकदमै दुखी हुनुहुन्छ। र नवौँ अवतारको रूपमा भगवान बलराम विश्वरूपको रूपमा प्रकट हुनुहुन्छ। र यसरी प्रकट भइसकेपछि के हुन्छ भन्दाखेरि अब शची मैयालाई अझै पनि त्यो सन्तान सुख भइसकेको छैन। किन भन्दाखेरि विश्वरूप बच्चैदेखि नै बाल चञ्चलता नै छैन क्या। बच्चाहरू त एकदम चञ्चल हुनुपर्ने, एकदम सिरियस होइन, पुरै सानैदेखि त अरू खेलाउन समात्छन्, ऊ भागवत समात्न जाने होइन, अरू खेल्न जान्छन् ध्यान गरेर बस्ने, पुरै बाल चञ्चलता नै नभएपछि अब शची मैया जगन्नाथ मिश्रसँग कुराकानी गर्नुहुन्छ कि प्रभु, एउटा अद्भुत बालकको इच्छा भइरहेको छ कि मनले सोचे जस्तो पुरा भएको छैन। 8-8वटा छोरीहरू खेर गए, नौ रूपमा यो चाहिँ विश्वरूप जन्मेको पनि यसमा कुनै बाल चञ्चलता नै छैन, बाउआमाप्रति कुनै आसक्ति नै छैन, पुरै बैरागी जन्मेको छ यो। त्यसले गर्दाखेरि यस्तो इच्छा भइरहेको छ कि एउटा बालकको इच्छा भइरहेको छ चञ्चलतामा कृष्ण जस्तै होस्, यशोदाको छोरो जस्तै होस्, देवकीको छोरो जस्तै होस्, तर कालो होइन है, गोरो चाहिन्छ। हेर्नुहोस् है, त्यही भएर चाहिँ के भन्छ यहाँ के जनाइरहनु भइरहेको छ भन्दाखेरि सन्तान उत्पन्न गर्दाखेरि श्रीमान श्रीमतीको बिचमा त्यो सन्तानको बारेमा कस्तो सन्तानको लागि प्रार्थना गर्ने र त्यही अनुसार सम्पूर्ण कुरा गर्ने गर्भाधान संस्कारको यहाँ कुरा भइरहेको छ। हेर्नुहोस् है, र चाहिँ उहाँ भन्नुहुन्छ कि जसरी चाहिँ के भन्छ कृष्णलाई देखेर ब्रजका गोपीहरू एकदम लालायित हुन्थे, मेरो लालालाई देखेर पनि नवद्वीपका नागरीहरू सबै लालायित हुन्, होइन। र मिश्रजी चाहिँ के भन्छ माता शचीलाई भन्नुहुन्छ कि चाहिँ के भन्छ तिमीले चाहिँ के जुन मनोकामना गरिरहेको पुरा के भन्छ इच्छा गरिरहेको छौ कि चाहिँ के भन्छ भगवान्ले चाहिँ यो पुरा गर्नुहुन्छ, भगवान्ले पुरा गर्नुहुन्छ। त्यही भएर चाहिँ के भन्छ यो दिन आउँछ, अवश्य आउँछ, होइन। उहाँले चाहिँ के भन्छ मिश्रलाई भन्नुभएको हुन्थ्यो कि कहिले त्यो दिन आउला कि चाहिँ के भन्छ यस्तो दिन कहिले आउला कि मन्दिरबाट गोपाल उठेर मेरो काखमा आएर खेल्ने दिन कहिले आउला प्रभु भनेर आफ्नो श्रीमान जगन्नाथ मिश्रसँग यस्तो संवाद भइरहेको हुन्छ। र भगवान भावग्राही हुनुहुन्छ, सची तिम्रो भाव यो स्वीकार हुन्छ, भगवान्ले चाहिँ के भन्छ तिम्रो चाहिँ के भन्छ इच्छा पुरा गरिदिनुहुन्छ, यो अवश्य पुरा हुन्छ। र भगवान बडो विचित्र व्यक्ति हुनुहुन्छ, किन भन्दाखेरि यो संसारमा हामीले जे पाइरहेका छौँ हामीलाई लागिरहेको छ मेरो त सबै पुरा भएको छ, मेरो घर छ, मेरो श्रीमती छ, मेरो बच्चा छ, सब कम्प्लिट छ। संसार कहिले पुरा प्राप्त हुँदै हुँदैन, संसार जहिले पनि अधुरो प्राप्त हुन्छ र भगवान जसलाई पनि पुरा प्राप्त हुनुहुन्छ। हेर्नुहोस् है, यो कुरो चाहिँ विचार गर्नुपर्छ। भगवान आधा प्राप्त हुनुहुन्न, संसार पुरा प्राप्त हुँदै हुँदैन। जतिसुकै कोसिस गर्नुहोस् यो संसार आधा नै प्राप्त हुन्छ, केही न केही कमी नै हुन्छ। जस्तो सुकै भए नि अब यो एउटा भइदिएको भए यो संसारका व्यक्तिहरूलाई के हुन्छ, यो 3 लाख तोलाको सुनमा सुगन्ध भइदियो भए आहा कति आनन्द, कमसेकम लगाएपछि मान्छेलाई थाहा हुन्थ्यो नि मैले सुन लगाएको छु, होइन। यो उखुको बोटै गुलियो छ, यसमा फल लागेको भए कस्तो आनन्द आउँथ्यो होला। श्रीखण्डको रुखै बास्ना आउँछ, त्यसको फुल फुलेको भए चट्ट टिपेर लिएर हिँड्नुहुन्थ्यो नि, रुख बोकेर हिँड्न भएन, कानुन लाग्छ, हो कि होइन? हो, त्यसले गर्दाखेरि मान्छेहरूलाई जे दिए पनि भयो भने त्योभन्दा एक्स्ट्रा चाहिँ के भन्छ उसले सोचिरहेको हुन्छ, उसले सोचिरहेको हुन्छ। उखुको बोटै गुलियो छ, त्यसको फल लागे कस्तो मिठो हुन्थ्यो होला, विचार गर्नुहोस् न, होइन। एउटा इन्द्रकमल फुल हुन्छ, त्यो फुलेपछि बाटै बास्ना आउँछ, त्यसको फल लागे कस्तो हुन्थ्यो होला, कति बास्ना आउँथ्यो होला, होइन। जेमा पनि त्योभन्दा बढी चाहिँ मान्छेको इच्छा हुन्छ। यो भौतिक चेतना हो।
त्यही भएर भौतिक संसार जहिले आधा प्राप्त हुन्छ, तर भगवान जहिले पुरा प्राप्त हुनुहुन्छ है। र जगन्नाथ मिश्र शची मैयालाई भन्नुहुन्छ तिम्रो इच्छा पुरा हुन्छ शची। र शची माताले चाहिँ के भन्छ, अब एक दिन सपना देख्नुहुन्छ, सपना देख्नुहुन्छ र सपनामा उहाँ कहाँ जानुहुन्छ, जगन्नाथपुरी पुग्नुहुन्छ। हेर्नुहोस् है। र जगन्नाथपुरी पुगेर उहाँ अब भगवानलाई सिंहद्वारबाट चाहिँ के भन्छ प्रवेश गर्नुहुन्छ र गरुड स्तम्भमा बसेर भगवानलाई दर्शन गरिराख्दाखेरि अब उहाँले जगन्नाथ बलदेव सुभद्रालाई दर्शन गर्दाखेरि उहाँको ध्यान भगवान जगन्नाथमा गएर टक्क अड्डिन्छ। उहाँ हेरेको हेरे हुनुहुन्छ। हेर्दा हेर्दै जगन्नाथ त सानो बच्चा बनेर बामे सर्दै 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 आएर काखैमा खेल्न सुरु गर्नुहुन्छ। त्यसपछि त शची मैया चिच्याउन सुरु गर्नुहुन्छ, हा जगन्नाथ, हा नीलाचलनाथ, के भयो शची के भयो भन्दाखेरि अब जगन्नाथ मिश्र भन्नुहुन्छ कि चाहिँ के भन्छ, तिम्रो मनोरथ श्याम सुन्दरले सुन्नुभयो, तिम्रो मनोरथ पुरा हुन्छ शची भनेर चाहिँ के भन्छ जगन्नाथ मिश्रले भनेपछि शची मैयाले अब चाँडै नै आफ्नो श्रीमानलाई के समाचार दिनुहुन्छ, म गर्भवती भएँ भनेर उहाँले समाचार दिएपछि अब मिश्र दम्पतिको आनन्दको सीमा नै भएन। हेर्नुहोस्, किनभने साक्षात् श्रीहरि कहाँ आउनुभयो, गर्भमा आश्रय लिन आउनुभएको छ, जो मूर्तिमान आनन्दको स्रोत हुनुहुन्छ भनेपछि अब त्यो जीव खुसी नहुने कुरै भएन। यहाँ शची मैया एकदम आनन्दमा हुनुहुन्छ र मिश्र भन्नुहुन्छ, हे शची के इच्छा छ तिमीलाई? हेर्नुहोस् है, किन भन्दाखेरि एउटा सही गृहस्थलाई थाहा हुन्छ, जब चाहिँ के भन्छ स्त्री जातिले गर्भ धारण गर्नुहुन्छ बडो विचित्र दशा हुन्छ। रातको 12 बजी पोल्या मकै खान मन लाग्छ, कहिले आलु पखडा साँध्या खान मन लाग्छ। अब गर्ने के, कहाँबाट लिएर आउने, दिउँसो भए पो लिएर आउने, अब सिजन भए पनि हो, कहिले त फल्दै नफल्ने चिज चाहिँ के भन्छ इच्छा हुन्छ। यहाँ सोध्दै हुनुहुन्छ जगन्नाथ मिश्र, न त्यस्तो केही इच्छा छ कि, तर शची मैया पूर्ण सन्तुष्ट हुनुहुन्छ, के पनि चाहिएको छैन, किनभने भगवान पूर्ण हुनुहुन्छ क्या। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान परिपूर्ण हुनुहुन्छ, हेर्नुहोस् है, उहाँमा कुनै कमी नै छैन। त्यही भएर के भन्छ शची मातालाई पुरा केही इच्छा नै छैन, एकदम खुसी हुनुहुन्छ। र शची माता भन्नुहुन्छ, प्रभु हैन, अचम्म अचम्मको लक्षणहरू देखिरहेको छ। बिहान उठेर आँगनमा जान्छु त चाहिँ सानो सानो चरण चिन्हहरू चाहिँ देख्छु, बालकको चरण चिन्ह देख्छु। बिहान सूर्यलाई जल चढाउनु खोज्दा लाग्छ सूर्य मलाई प्रणाम गरिरहनु भइरहेको छ, के भएको यो? मलाई देख्ने बित्तिकै गाई आफ्नो बाछो चाट्न सुरु गर्छिन् स्वामीजी भनेर चाहिँ आफ्नो श्रीमानलाई भन्नुहुन्छ। र म जब कुनै रुखको छारीमा गएर बस्छु त्यो रुखबाट अटोमेटिक पुष्पवृष्टि हुन सुरु गर्छ। र गङ्गा स्नान गर्न जाँदा त यस्तो टन्टलापुर घाममा पनि मलाई त गर्मी नै हुँदैन, एउटा बादल म सँगसँगै सँगसँगै हिँडे जस्तो लाग्छ, फेरि मैला घाटबाट घर आउँदा पनि सँगसँगै जस्तो हिँडे जस्तो लाग्छ, यो के भइरहेको छ भनेर अब जगन्नाथ मिश्र एकदम खुसी हुनुहुन्छ। र फेरि बार बार सोध्नुहुन्छ, शची के इच्छा छ, के इच्छा छ? केही पनि इच्छा छैन स्वामी, मलाई त एउटै मात्र इच्छा छ कि हाम्रो घरमा अखण्ड कीर्तन होस्, अखण्ड कीर्तन होस्। त्यसपछि भन्ने बित्तिकै जगन्नाथ मिश्रले घरमा 24 घन्टा कीर्तन गर्ने वातावरण मिलाइदिनुहुन्छ, हेर्नुहोस् है। र भन्नुहुन्छ चाहिँ के भन्छ, तिम्रो पेटमा कोही कीर्तनी आएर बसेको छ होइन, यस नत्र त कसरी यसरी कीर्तन मनपर्छ त होइन भनेर चाहिँ भन्नुहुन्छ। र यसरी चाहिँ के भन्छ, गर्भ चाहिँ अब 8 महिनाको भयो। उता अद्वैत प्रभुको क्रन्दन सकिएको छैन। फेरि हेर्नुहोस् है, अद्वैत प्रभु रोई रोई यहाँ र तुलसी जले यहाँ र हुङ्कारे सोगण सहित चैतन्य र अवतारे, हुङ्कार लगाएको लगाइ हुनुहुन्छ, लगाएको लगाइ हुनुहुन्छ। र यता चाहिँ अब जगन्नाथ मिश्रको घरमा पुरा कीर्तन भइरहेको छ, दिनदिनै कीर्तन भइरहेको छ। उता अद्वैत प्रभु रोको रोई पुकारिरहनु भइरहेको छ, दिनदिनै कीर्तन भइरहेको छ, हेर्नुहोस्। र यहाँ चाहिँ के भन्छ, भगवान्ले आउने निदो गरिसक्नुभयो तर कसैलाई थाहा छैन। कसैलाई थाहा नभएपछि अब यता अद्वैत एक दिन धेरै रुनुहुन्छ भगवान्को विरहमा। धेरै रोइसकेपछि हरिदास ठाकुर भन्नुहुन्छ, हे अद्वैत प्रभु के यस्तो गरेको, हाम्रा यी भगवान् त एकदम छलिया हुन्, राति राति आउँछन् चोर जस्तो, नआइसके कि क्या हो होइन, किन त्यसरी आत्तिरहेको भनेर भन्नुहुन्छ। र अद्वैत प्रभुको क्रन्दन सकिँदैन। त्यसपछि अद्वैत प्रभुलाई हरिदास ठाकुर, अद्वैत प्रभु हरिदास ठाकुरले आफ्नो छोरालाई जस्तै प्रेम गर्नुहुन्छ।
र हरिदास ठाकुरले हरिदास यो तुलसी चलाउँदा चलाउँदा पहाड भइसक्यो, अब यसलाई गङ्गामा लगेर सेलाउनु पर्छ भनेर चाहिँ लिएर जानको लागि हरिदास ठाकुर डलिया बोकेर जानुहुन्छ। र अद्वैत प्रभु अब त्यो तुलसीलाई के गर्नुहुन्छ, गङ्गामा सेलाउन सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, गङ्गामा सेलाउन सुरु गर्नुहुन्छ। गङ्गामा सेलाउन सुरु गर्दाखेरि त अब त अद्वैत प्रभु त जगन्नाथ जस्तो हुनुहुन्छ, के भइरहेको छ यो? त्यो शान्तिपुरबाट चाहिँ गङ्गा सागरतिर बग्न पर्ने तुलसी नवद्वीपतिर उल्टोतिर जान्छ त, घुमौरी परेर घुमाए क्या हो, फेरि अर्को फ्याँक्नुहुन्छ, किन भन्दा धेरै तुलसी छ त, फेरि माथितिर जान्छ, फेरि अर्को राख्नुहुन्छ, फेरि माथितिर जान्छ। भनेपछि त यो पक्कै आइसक्यो, यो चोर कहाँ आइसक्यो, नत्र कसरी यस्तो हुन्छ भनेर अब अद्वैत प्रभु त्यो सारा तुलसी गङ्गामा फ्याँकेर त्यो तुलसीको पछि दौडिन सुरु गर्नुहुन्छ। हरिदास ठाकुर, ए अद्वैत प्रभु के गरेको यो, कहिलेसम्म दौडिने, म गोलोकसम्म जानु पऱ्यो भने जान्छु, तर आज यो चोरलाई नसमाधि छोड्दैन भनेर अब दौडिन सुरु गर्नुहुन्छ। दौडिँदा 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 अद्वैत प्रभु नवद्वीपमा महिला घाटमा पुग्नुहुन्छ। हेर्नुहोस् है, महिला घाटमा पुग्नुहुन्छ। महिला घाटमा माता सची माता स्नान गर्दै हुनुहुन्थ्यो। सची माता पनि छक्क पर्नुहुन्छ, अब त्यो गङ्गाले त के के बगाएर ल्याउँछ, के के बगाएर ल्याउँछ, पुरै चाहिँ के भन्छ झारपातले चाहिँ के भन्छ घेरेको जस्तो हुन्छ, चरणमा तुलसीले छुन्छ, पेटमा पुरा घुम्न सुरु गर्छ तुलसी, यो के भयो के भयो भनेर हटाउन सुरु गर्नुहुन्छ। हटाएर हतार हतार चाहिँ के भन्छ सची मैया चाहिँ बाहिर निक्लिँदाखेरि अद्वैत प्रभुले ठ्याक्कै आइपुग्नुहुन्छ, देख्नुहुन्छ, देख्ने बित्तिकै चरण समातिहाल्नुहुन्छ। यता अब सची मैयाको चरण कसले समात्नु? अद्वैत प्रभुले। अद्वैत प्रभु त त्यो रुँदा रुँदा आँखा अगाडि को छ देखे चिनेकै छैन सची मातालाई, होइन? जगन्नाथ मिश्रको श्रीमती भनी थाहा छ, तर अहिले यो यही चाहिँ सची भनी थाहा छैन। त्यसपछि त सची मैया आत्तिएर भागिहाल्नुभयो घर। अब अद्वैत प्रभु त चाहिँ के भन्छ, भेट्यो चोर भेट्यो चोर भनेर ती लडीबुडी खेल्न सुरु गर्नुहुन्छ। मानौ माछालाई पानीबाट निकालेर किनारमा राख्दा कस्तो हुन्छ, त्यस्तै हा गौर हा कृष्ण भनेर तिनीहरू लडीबुडी गरिरहनु भएको रहेछ। हरिदास ठाकुर बल्ल बल्ल पछि पछि लाएर आइपुग्नुभयो। अब भयो कि अब यहाँ त विचित्र घटना घट्यो त, होइन? अघिसम्म त्यत्रो दौडिया, अब चाहिँ यहाँ चाहिँ पागल जस्तो रोइरहेको छ। उता घरमा पुगेपछि अब सची मैया जगन्नाथ मिश्रलाई भन्नुहुन्छ, प्रभु अनिष्ट भयो आज, आज अनिष्ट भयो कि अद्वैत प्रभुले मेरो चरण छुनुभयो, अब अनिष्ट हुन्छ, यो बच्चालाई केही नराम्रो हुन्छ, किन गुरुजनहरूको प्रणाम स्वीकार हुँदैन स्वामी भनेर एकदम रुन सुरु गर्नुहुन्छ। रोएपछि चाहिँ के भन्छ, अब हजुरले चाहिँ के भन्छ, मलाई अद्वैत प्रभु लिएर आइदिएर म उहाँबाट दीक्षा लिन्छु, उहाँको म चरण छुन्छु, यो बल्ल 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 मेरो गर्भ बसेको छ, यो बच्चालाई केही हुन दिन्न भनेर उहाँ रुन सुरु गरेपछि अब जगन्नाथ मिश्र दौडी दौडी कहाँ पुग्नुहुन्छ, गङ्गा किनारामा पुग्नुहुन्छ। पुगेपछि अद्वैत प्रभु पुरा अचेत अवस्थामा हुनुहुन्छ। अद्वैत प्रभुलाई उहाँले उठाइसकेपछि अद्वैत प्रभु सची त यस्तो यस्तो भन्छन्, ए त्यो सची पो हो होइन, मैले उसलाई प्रणाम गरेको होइन, उसको गर्भमा जो छ नि त्यसलाई प्रणाम गरेको, चिन्ता गर्नु पर्दैन, केही पनि हुँदैन अब। तर प्रभु सची मान्नेवाला छैन, सची त रोको रोइ छ, हजुरसँग दीक्षा लिन्छु रे, हजुरको चरण अमृत खान्छु भनेकी छ। भनेपछि अब भगवान्को यही इच्छा छ भनेर अद्वैत प्रभु जुरुक्कै उठेर गएर तुरुन्तै दीक्षा दिनुहुन्छ, तुरुन्तै दीक्षा दिनुहुन्छ। दीक्षा दिएपछि अब उहाँ शान्तिपुर पुगेर उहाँको नित्य आफ्नो चाहिँ शालिग्रामको सेवा, भगवान्को प्रार्थना चलि नै रहेको हुन्छ। त्यही बिचमा अब समय आउँछ कि फागुन शुक्ल पूर्णिमाको समय आउँछ। त्यो दिन पनि के लागेको थियो, ग्रहण लागेको थियो। कविराज गोस्वामी लेख्नुहुन्छ, अकलङ्क गौरचन्द्र दिल दर्शन, सकलङ्क चन्द्र आर कोन प्रयोजन, सकलङ्क चन्द्र आर कोन प्रयोजन। अब अकलङ्क गौरचन्द्रले दर्शन दिँदै हुनुहुन्छ भनेपछि यो दागले युक्त चन्द्रमालाई त लाल लाग्ने भइहाल्यो नि, त्यही भएर यो बाठो भएर लुकिरहेको छ होइन। यत जानी राहु कैलक चन्द्रेर ग्रहण, त्यही जानेर राहुले चन्द्रमालाई ग्रसिरहेको छ, ग्रहण लगाइरहेको छ। र यो दिन चाहिँ विशेष दिन हो। भगवान्ले सबै कुरो मिलाएर आउनु भइरहेको छ। हेर्नुहोस् है, किन मिलाएर आउनु भइरहेको छ भने यो होलीको दिन हो। होलीको दिन भनेको के हो थाहा छ? हाम्रो वैदिक सनातन धर्म मान्नेहरूको सबभन्दा पुरानो र पहिलो चाड के हो रे? होली हो। यो सत्ययुगको चाड हो। द्वापर युगको त दीपावली हो। हेर्नुहोस् है, यो सत्ययुगको चाड हो। सत्ययुगमा होलिकाले प्रहलादलाई चाहिँ जलाउन खोज्दाखेरि जब होलिकाको अन्त्य भयो, भक्तको जित भयो, भक्तिको जित भयो, यो दुष्टहरूको विनाश भयो नि त। त्यही भएर भक्तहरूले चाहिँ त्यो उत्सव मनाएको दिन यो होलीको दिन। त्यही भएर भक्तिको विजयको दिन भगवान्ले पहिचान गरेर आउनुभएको छ, ताकि संसारमा भक्तिको झन्डा लहराओस्, भक्तिको विजय होस्। जस्तो सुकै प्रहार गर इस्कोनलाई, जतिसुकै गाली गर, जे जे जस्तो संस्था भन्नुपर्छ भन, अन्ततगत्वा यो इस्कोनले नै संसारमा कृष्ण भक्तिको प्रचार गर्नेवाला छ। अरू माइकालालको केही औकात नै छैन। किनभने श्रील प्रभुपादले 10,000 वर्षसम्म यो इस्कोनले कृष्ण भक्तिको झन्डा गाड्नेछ यो पृथ्वीमा भन्नुभएको छ। र श्रील प्रभुपादले भनेको एउटा एउटा शब्द अक्षरशः भगवान्ले पुरा गरेर छाड्नु भएको छ। त्यही भएर आतताईहरू निन्दकहरूले जे जे भन्नु मन लाग्छ भन, केही पनि हुनेवाला छैन। किनभने इस्कोनका भक्तहरूमा त्यो उत्साह छ, भगवान कृष्ण शक्ति बिना नाइ तार परिवर्तन भन्नुहुन्छ श्रद्धेय कपिल प्रभु। त्यो कृष्ण शक्ति सिञ्चित गरेर दिनुभएको छ भगवान्ले। त्यही भएर इस्कोनमा आएर एक माला जप्नेले पनि गएर सेन्टर खोल्ने औकात राख्दछ। जबकि अरू सम्प्रदायका ठुला ठुला महन्तहरू पनि एउटा चाहिँ सानो केन्द्र खोलेर एकजनालाई भक्त बनाउने औकात छैन। महन्त भनेर घुम्ने मात्र अहङ्कार मात्रै देखाउने उ छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, भगवान्ले यो होलीको दिन फागु पूर्णिमाको दिन चुज गर्नुभएको छ आफ्नो आगमनका लागि भगवान्ले है। यसरी फागुन पूर्णिमा के भन्छ होलीको दिनमा भगवान आउनुहुन्छ। र त्यो दिन के भयो अरे, गरहन लागिरहेको छ, गरहन लागिरहेको छ। र त्यो गरहनको कारणले गर्दाखेरि चाहिँ के भन्छ, सबैजना अब के गर्छन् रे, नवद्वीपमा सबैजना गङ्गामा गएर स्नान गर्न जान्छ नि त। हाम्रो त गरहनमा नुहाउन जाने चलन छ कि छैन? सबैजना अब के गर्न जान्छन्, नवद्वीपमा स्नान गर्न जान्छन्। र यो नवद्वीपमा सबैजना स्नान गर्न जाने भएपछि अब फेरि चाहिँ के भन्छ, हाम्रो इस्कोनले के गर्छ अरे, जहाँ मेला लाग्छ त्यहाँ गएर हरिकीर्तन गरिहाल्छ। यो परम्परा कसले सुरु गरेको? अद्वैत प्रभुले सुरु गरेको। अब सबैजना गङ्गा स्नान गर्न आइरहेछन्, थाहा पाउने बित्तिकै अद्वैत प्रभु आफ्ना कीर्तन मण्डलीसहित कहाँ जानुभयो? अब चाहिँ के भन्छ, गङ्गा तीरमा जानुभयो। योभन्दा अगाडिको एउटा घटना झनै बिर्सेको फेरि। अब गर्भ 8 महिना भयो, 9 महिना पनि भयो, बाहिर निक्लिँदैन त हैन। अब शची मैयालाई गाह्रो भयो फेरि, अब के अनिष्ट हुने भयो कि अब 9 महिना श्री श्री राधा गोविन्द हरि गौरीताई जगन्नाथ बलदेव मैया की। अब 9 महिना भइसक्यो, बाहिर निक्लिँदैन त। निक्लिने समयमा के भयो भनेपछि फेरि शची मैया एकदम विलाप गर्न सुरु गर्नुभयो। र शची माताको पिताजी भनेको त्यो समयको भारतको नम्बर 1 ज्योतिष, उहाँलाई त्यो कसैको भविष्य हेर्नका लागि हात हेर्नु पर्दैन, चिना हेर्नु पर्दैन, अनुहार हेरेर भनिदिनुहुन्छ, त्यति प्रकाण्ड ज्योतिष होइन। त्यसपछि चाहिँ के भन्छ, अब शची मैयाले एकदम जिद गरेपछि जगन्नाथ मिश्रले के गर्नुहुन्छ, आफ्नो ससुरा नीलाम्बर चक्रवर्तीले ल्याएर बोलाउनुहुन्छ। र नीलाम्बर चक्रवर्ती माता शचीको हात, आफ्नो छोरीको हात आफ्नो हातमा राखेर चुप लाएर बस्नुहुन्छ। माता शची, बाबा भन्नुहोस् न, के भन्नुहोस्, यहाँ जन्मेको छैन, गाह्रो भइसक्यो मलाई भन्दा उहाँ चुप लाएर बस्नुहुन्छ। सबैले मलाई भन्थे छोरा पाएको भए हुन्थ्यो, तिम्रो घरमा त छोरी छोरी भयो। त्यो हातलाई चुम्बन गर्नुहुन्छ, टाउकोमा लगाउनुहुन्छ र भन्नुहुन्छ, सबैले भन्थे मलाई छोरा पाएको भए हुन्थ्यो, तिम्रो घरमा त छोरी छोरी भयो, तर मेरो सौभाग्य कसैलाई थाहा छैन। किनभने नीलाम्बर चक्रवर्तीलाई थाहा भइसक्यो कि यो साधारण व्यक्ति आउँदै छैन यहाँ, यो साधारण व्यक्ति आउँदै छैन, यो चाहिँ के भन्छ, साक्षात् अखिल विश्व ब्रह्माण्ड नायक भगवान स्वयं मेरो छोरीको घरबाट प्रवेश हुनुभएको छ र त्यहाँबाट प्रकट हुँदै हुनुहुन्छ। नीलाम्बर चक्रवर्तीलाई थाहा भइसक्यो होइन। त्यही भएर नीलाम्बर चक्रवर्ती भन्नुहुन्छ, चिन्ता नगर शची, अनि यो कहिले आउँछ त, ऊ कुन बेला आउने उसलाई थाहा छ, तर केही पनि हुँदैन, यो चाहिँ ढुक्क भएर बस, अहिले म सबै कुरा भन्दिनँ तिमीहरूलाई, तर उसले आफ्नो दिन पनि आफै तय गर्छ र यो संसारमा ऊ प्रकट हुन्छ, उसलाई कसैले केही गर्न सक्दैन। भनेपछि अब शची मैया चाहिँ के भन्छ, शान्त हुनुहुन्छ। नीलाम्बर चक्रवर्ती फर्किनुभयो र त्यसको समयपछि भगवान् 13 महिनामा आउनुभएको हो कि, 13 महिना हेर्नुहोस् है, 9 महिना आउनु पर्ने, 13औँ महिनामा भगवान् आउनुभएको। यसरी होली पूर्णिमाको दिनमा अब आउँदाखेरि के भयो अरे, गङ्गामा सबैजना गएका छन् गरहन स्नान गर्नका लागि। र त्यहाँ नुहाउन जानेहरूमा कोही गायत्री जप गर्नेहरू गएका छन्, कोही चाहिँ ध्यानीहरू गएका छन्, कोही रामका भक्त गएका छन्, कोही कृष्ण भक्त गएका छन्। र त्यो सबै सबैजनाले हरिनाम जपिरहेका छन् र त्योलाई देखेर चाहिँ के भन्छ, यवनहरू जिस्काइरहेका छन्, ए यी पागलहरू हरे कृष्ण हरे कृष्ण हरे कृष्ण मुखमा तिनीहरू छुटेकै छैन। जिस्काउँदा जिस्काउँदा के हो, मुखमा टाँस्या थियो, उनीहरू पनि हरिनाम जप्या जपै छन्, सबैजना जपिरहेका छन् हेर्नुहोस् है। र त्यहाँ चाहिँ पुरै गङ्गामा मान्छे खचाखच छन्, कोही पानीभित्र डुबेर तपस्या गरिरहेछन्, कोही बाहिर बसेर तपस्या गरिरहेछन्, नाम जपिरहेको छन्। यता अद्वैत आचार्यको कीर्तन मण्डलीले पुरा कीर्तन गरिरहेछ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। पुकार लगाउनुहोस् है, भगवानलाई पुकार लगाउनुहोस्। अब भगवान आउने बेला आउनु लाग्यो। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गौर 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 हरि, गौर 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 हरि। हे नदिया बिहारी गौर हरि, नवदीप चन्द्र गौर हरि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी गायत्री जप्नेहरू पनि त्यहाँ पानीभित्र बसेर पुरा गायत्री जपिरहेका छन् र उनी धेरै वर्षदेखि गायत्री जपेका हुन् यिनीहरूले। र आज विशेष दिनमा उनीहरू गङ्गामा गएर गायत्री जप्दा जप्दा के भयो, उनीहरू ध्यान लगाएर गायत्री जपिरहेका थिए र उनीहरूले चाहिँ के भन्छ, साक्षात् गायत्री देवीले दर्शन दिनुभयो। हेर्नुहोस् है, उनीहरूलाई साक्षात् गायत्री देवीले दर्शन दिनुभयो। अब त्यसपछि के चाहियो, आफ्नो त मन्त्र साधना त सफल भयो नि त। तर त्यो गायत्री देवी हेर्दा हेर्दै त्यो गोरो वर्णको पुरुष भएर नाच्न सुरु गर्नुभयो र ती गायत्री जप्नेहरू के गर्न थाले, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गौर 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 हरि, गौर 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 हरि। हे नदिया बिहारी गौर हरि, जय सच्चिनन्दन गौर हरि। यसरी वर्षौँदेखि ध्यान गर्ने ध्यानीहरू पनि त्यहाँ बसेर ध्यान गरिरहेका थिए र ती ध्यानीहरूको पनि अब ध्यान साधना सिद्ध भयो र ध्यानीहरूले के देख्छन् रे, ज्योति देख्न सुरु गरे। अब ध्यान साधना गरिरहेको थिए नि, उनीहरूले त्यो ज्योति देखिरहेका थिए। तर ज्योति देखेपछि उनीहरूलाई अब गद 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 गद, किनभने वर्षौँको तपस्या सफल भएको छ त, गद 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 भइरहेको थिए। त्यो ज्योति हेर्दा हेर्दा के हुने भयो अरे, गोरो रङको पुरुष भएर फेरि नाच्न सुरु गर्नु पर्यो, थाल्नुभयो। त्यो ध्यानीहरू पनि के गर्नु थाले, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यता अद्वैत प्रभु पनि कीर्तन गरिरहनु भइरहेको छ, सबैजना कीर्तनमा बिजी छन्। राम भक्तहरू पनि थिए नि, राम राम जपिरहेका थिए, उनीहरू पनि राम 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 जपेको जपे जपेको जपे जपेको जपे, र आज उनीहरूको पनि त्यो राम नामको साधना सिद्ध भएको छ। साक्षात् चाहिँ के भन्छ, रघुकुल नन्दन भगवान श्रीराम, मर्यादा पुरुषोत्तम भगवान श्रीरामले उहाँहरूलाई दर्शन दिनुभएको छ र त्यो राम दर्शनले उनीहरू गद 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 भएका छन्। तर हेर्दा हेर्दै त्यो राम के हुनुभयो अरे, गोरो रङको पुरुष भएर फेरि के गर्न सुरु गर्नुभयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गौरा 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 हरे, गौरा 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 हरे। हे नदिया बिहारी गौरा हरे, नवदीप चन्द्र गौरा हरे, लक्ष्मी प्रिया प्राणधन गौरा हरे, कृष्ण प्रिया प्राणधन गौरा हरे। हे प्रभुपाद प्राणधन गौरा हरे, जय सच्चिनन्दन गौरा हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यहाँ कृष्ण भक्तहरू पनि थिए, तिनीहरू पनि कृष्ण नामको कीर्तन गरिरहेको थिए र उनीहरूको पनि आज मन्त्र साधना सिद्ध भएको छ र भगवान श्री श्री राधा श्याम सुन्दरले उनीहरूलाई दर्शन दिनुभएको छ र उहाँहरू पनि गद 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 भइरहेको छ। आफ्नो मन्त्र साधना सिद्ध भयो र साक्षात् श्रीहरिले दर्शन दिनुभयो। तर त्यो राधा कृष्ण के हुनुभयो, हेर्दा हेर्दै दुईबाट एक भएर त्यो गोरो वर्णको पुरुष भएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
नेत्रले निहाल्ने कोसिस गर्नुहोस् भक्तहरू कि नवद्वीपमा पुरा गङ्गा तटमा भए भरका नवद्वीपवासीहरू आइरहेका छन्। अद्वैत प्रभु आफ्नो कीर्तन मण्डलीका साथ हरिनाम सङ्कीर्तन गरिरहनु भइरहेको छ र विभिन्न उपासनामा लागेका व्यक्तिहरू पनि अब आफ्नो उपासना सक्सेस हुनुका साथसाथै सबैजना अब के भइरहेछन्, पुरा हरे कृष्ण महामन्त्रको कीर्तन गरिरहेका छन् र यिनीहरूलाई जिस्काएर यवनहरू पनि यो कीर्तनमा भाग लिइरहेका छन्। पुरा सारा संसारले अब के गरिरहेको छ, पुरा कीर्तन गरिरहेको छ। यही समयमा अब के हुन्छ, जगन्नाथ मिश्रको घर त गङ्गा तटमै हुन्छ। त्यहाँबाट अचानक शङ्खको ध्वनि बजेपछि अरूलाई त थाहा हुँदैन के भइरहेको छ भनेर, सबैजना त्यहाँ कीर्तनमै बिजी छन्। तर अद्वैत प्रभु आफ्नो कीर्तन मण्डली लिएर अब के गर्नुहुन्छ, त्यहाँ के भन्छ, जगन्नाथ मिश्रको घरमा गएर फेरि जोरदारले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। विक्रम सम्वत 1542 फागुन शुक्ल पूर्णिमाको दिन ठिक्क साँझको 6 बजे सिंह लग्नमा पूर्वी फाल्गुनी नक्षत्रमा 28 घडी 55 पलामा जसरी ठुला ठुला पर्वतको बिचबाट सूर्यनारायण प्रकट हुनुहुन्छ, जसरी सिंहनीको गर्भबाट सिंह प्रकट हुन्छ, जसरी मध्यरातमा शीतलतायुक्त चन्द्रमा प्रकट हुनुहुन्छ, त्यसै गरी नै शची मैयाको गर्भसिन्धुबाट भगवान श्री चैतन्य महाप्रभु प्रकट हुनुभयो। हरि बोल। चैतन्य महाप्रभुको आविर्भावको हजुर सबैजनालाई बधाई छ। तर अद्वैत प्रभु त कीर्तनमा के गर्नुभएको छ, नाचेको नाचे हुनुहुन्छ। हामी पनि अब यो खुसियाली सबैलाई बाँडेर एकछिन के गर्नुपर्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। तमल प्रभु भित्र। हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हे गौरा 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 रे प्रभु देख्नु देख्नु घुमाउनु। हे गौरा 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 रे, हे गौरा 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 रे, हे गौरा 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 रे, सबैजनालाई भगवान गौरचन्द्रको आविर्भावको।